र किसानका विषयमा बेला बखतमा चर्चा उठ्ने गर्छन्, तर पनि कृषकका लागि भनेर सरकारले ठोस कदम चाल्न सकेको छैन। कृषकका लागि सरकारले कस्तो योगदान दिनुपर्ने हो, अबको विकास कस्तो किसिमको कृषि आधुनिकीकरणबाट सम्भव छ, यस विषयमा रहेर हामी यस कृषि बहसमा कुराकानी गर्ने गर्छौँ। आज हामी दसैँ तिहारको समयमा उपत्यकामा माछा मासुको माग कस्तो छ, सरकारको पूर्व तयारी के छ, भारतबाट आउने खसी बोका तथा राँगामा प्रतिबन्ध लगाएपछि त्यसको अवस्था र नेपाली व्यवसायको बारेमा हामी कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पाँचजना अतिथि। कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु क्वारेन्टाइन कार्यालयबाट उपमहानिर्देशक डाक्टर सम्झना काफ्ले पाण्डेज्यू हुनुहुन्छ। त्यसै गरी सन्तोष बहादुर खड्की, उहाँ चौपाया खरिद बिक्री सङ्घ एकाइका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी चौपाया खरिद बिक्री सेवा सदनका संरक्षक तथा अध्यक्ष हुनुहुन्छ दीपक थापा। त्यसै गरी नेपाल पशुपन्छी व्यावसायिक सङ्घका कार्यालय प्रमुख राघव भैँसीतर हुनुहुन्छ आत्मनाथ पौडेलजी। त्यसै गरी नेपाल माछा मासु व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ रमेश खड्की। यहाँ पाँचैजनालाई कृषि बहसमा स्वागत छ।
नमस्कार।
डाक्टर साहब, यो क्वारेन्टाइनको नाममा अहिले सरकारले जुन भारतबाट आउने खसी बोका राँगाहरूलाई प्रतिबन्ध लगाएको छ, यसले स्वदेशमा उत्पादनको अवस्था नहेरी आयातमा ठप्प भयो, पशुपन्छीको मासुको मूल्य बढ्यो भन्ने छ, के छ?
हजुर, अब जुन किसिमको कुरा भन्नुभयो नि, सरकारले प्रतिबन्ध लगायो भन्ने कुरामा यो प्रतिबन्ध लगाएको होइन। यो चाहिँ नि हामीसँग जुन कानुनी व्यवस्था छ, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र त्यसको नियमावली 2056 छ। हामी अहिले 2076 सालको दसैँ मनाउने क्रममा छौँ भने त्यो ऐन र नियमावली बनेको 20 वर्षभन्दा बढी भइसकेको अवस्था हो। त्यो ऐन परिचालन गर्नको लागि देशभरिमा जुन सीमा क्षेत्रमा 20वटा क्वारेन्टाइन चेकपोस्टहरू छन् र त्यस्तै गरेर अन्तर्राष्ट्रिय जुन विमानस्थलमा पनि चेकपोस्ट छ र आन्तरिक चेकपोस्टहरू छन्। जम्मा 28वटा पशु क्वारेन्टाइन चेकपोस्टहरू छन्, 8वटा कार्यालय छन् र त्यो सञ्चालनको लागि जनशक्ति चाहिँ 149जना चाहिँ म विभागको बाहेकको कुरा गरिरहेको छु भने त्यति चाहिँ नि परिचालन भएको अवस्था छ। हेर्नुहोस्, अब जुन अघि भन्नुभयो नि प्रतिबन्ध, भारतबाट ल्याउनलाई प्रतिबन्ध लगाएको होइन, यो गलत व्याख्या गरिएको हो, नियमन गरिएको हो। जुन ऐनमा भएका प्रावधान अनुसारको कागजपत्रसहित ल्याएका बखतमा हामीले त्यसलाई रोकेको पनि छैन र त्यही कागजपत्र खोजिएको अवस्था हो। म यसै सन्दर्भमा खसीको विषयमा भारतबाट केही दिन अगाडि खसी आएको छ, हामीले तोके अनुसारको कागजातसहित, म कागजात पनि देखाउँछु। यो भारतको क्वारेन्टाइन अफिसले जारी गरेको आधिकारिक जुन सर्टिफिकेट हो, क्वारेन्टाइन सर्टिफिकेट, त्यसका आधारमा चाहिँ हाम्रो क्वारेन्टाइनले कागजपत्र पुरा भइसकेपछि चेकपोस्टमा खटिएका क्वारेन्टाइन अफिसरले ती पशु वस्तु, हामी लाइभ एनिमलको कुरा गरिरहेछौँ भनेदेखि ती पशु स्वस्थ छन् कि छैनन् भनेर जाँच गरिन्छ। जाँच गर्दा कागज पनि दुरुस्त र पशु पनि स्वस्थ भए यसरी क्वारेन्टाइन सर्टिफिकेट जारी गरिन्छ। हेर्नुहोस्, यो हाम्रो क्वारेन्टाइन चेकपोस्ट कृष्णनगरले जारी गरेको क्वारेन्टाइन सर्टिफिकेट हो। भारतबाट आएको 150वटा खसीको लागि चाहिँ क्वारेन्टाइन सर्टिफिकेट जारी गरेर यही प्रक्रिया हो। हेर्नुहोस्, दुई
के छ, तपाईँले त चौपाया खरिद बिक्री सङ्घको इकाइ अध्यक्ष हुनुहुन्छ, के छ अवस्था, के हो त खास?
यो खास अनि अब नेपाल सरकारले रोकेको चाहिँ होइन। जुन अब भनौँ न दसैँ अरू बेला भयो भने माग धान्न सके पनि दसैँको लागि भने माग धान्न सक्दैन, किनभने त्यसको लागि खपत बेसी हुने गर्छ। त्यही भएर हामीले पटक पटक भनिरहेछौँ। पहिला अब उहाँहरू हुनुहुन्छ 20 वर्ष अगाडि चाहिँ यो राज्यले किन रोक्न नसकेको? 20 वर्ष अगाडिको कुरा अहिले आएर चाहिँ अब आम उपभोक्तालाई मर्का पर्ने, व्यापारीलाई मर्का पर्ने एउटा निर्णय गर्नुभएको छ सरकार पक्षबाट। त्यो चाहिँ अलिकति गल्ती नै म ठान्छु, किनभने अब यो दसैँको चाडमा नि अब अलिकति केही सहुलियत गर्नुहुन्छ कि उहाँहरूले पनि होइन। अब हामीले पटक पटक भनिरहेको छौँ, ठिक छ नेपाललाई आत्मनिर्भर भइसकेको छ भने उहाँले घोषणा गर्नु पऱ्यो, आत्मनिर्भर मासुमा खसीमा भइसक्यो कुखुरामा जस्तै भनेर एउटा घोषणा गर्नु पऱ्यो कि व्यवसायीहरूसँग बसेर छलफल गरेर उहाँहरूले चाहिँ हामी यस्तो गर्दैछौँ है, अब 20 वर्ष अगाडिको कुरो त अहिले आएर अब हामीसँग व्यवसायसँग बसेर छलफल गरेको भए पनि एउटा केही निष्कर्ष निस्किन्थ्यो होला नि।
एकलौटी निर्णय भयो भन्ने हो।
एकलौटी ढङ्गले निर्णय गर्नुभयो, उहाँले व्यवसायहरूसँग बसेर एउटा छलफल गर्नु पर्थ्यो नि त, हामी यस्तो गर्दैछौँ है, अब यो चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भनेर।
हस्, थापाजी, के साँच्चै छलफल नभएकै हो, सरकारले एक्लो निर्णय गरेकै हो?
अब छलफलभन्दा बेलामा सेमिनार र गोष्ठी विभिन्न छलफलमा प्रतिनिधि मार्फत बोलाउने, अब त्यो चाहिँ उहाँहरूले एउटा टेन्टेटिभ चाहिँ सरकारको माध्यमबाट पारित गर्न खोज्ने नीतिहरूमा चाहिँ बस्नलाई बसिया छ है, यो आइस भने आछ है भने जस्तो मात्रै गरे हो। त्यसमा हामी दुविधा छैनौँ, कतिपय ठाउँमा म पनि गएको छु। तर हच्चको तालमा निर्णय गरेका छ। किन हच्चको तालमा गरेका छन्? 55 सालको ढुवानीको मापदण्ड भनेका छन्, 56 सालको निर्देशिका भनेका छ, सर्वोच्चको प्रतिपादित भनेका छ। अब त्यो कारणवश हामी त्यहाँ मन्त्रालय गएर कुनै ठाउँमा बस्यो भने उहाँहरूको त्यो निर्णयमा मात्रै जिग्रह छ कि व्यवसाय कुन तरिकासँग जानुपर्छ, हाम्रो उपलब्धिमूलक के हो, नेपालमा आय स्रोत कसरी बनाउने, कसरी चाहिँ के अरे नेपालीहरूलाई चाहिँ के अरे रोजगारीको ग्यारेन्टी दिने, व्यवसायलाई एकीकरण कसरी तरकारी बजारको जस्तो जुन चाहिँ कालीमाटी तरकारी बजार छ, खसी बजारलाई पनि राष्ट्रिय स्तरको बजार कहाँनिर दिने, कहाँ कस्तो अवस्थामा चाहिँ हामी राष्ट्रिय स्तरमा पुग्न सक्छौँ भन्ने मापदण्ड चाहिँ उहाँहरूको त्यो किताबमा सीमित चाहिँ छ, बनाएको त्यो बना होला, तर कार्यान्वयन अहिलेसम्म यत्रो वर्ष भयो मलाई चाहिँ थाहा छैन। अब कलङ्कीमा बसिरहेछ अहिलेसम्म बजार त्यति बसिरहेछ, 20-25 वर्ष भइसक्यो, कति भाडा तिर्छन्, कसरी बसिरहेछन्, अनि क्वारेन्टाइनको नाम ल्याएछ कुन बेलामा, के मिडिया पनि दसैँ तिहारमा मात्रै हामीलाई चाहिँ के अरे ऊ गर्ने आह्वान गर्ने, अनि राज्यको अङ्ग पनि दसैँ तिहारलाई आज नागढुङ्गामा चाहिँ यही कार्यक्रम मार्फत आम उपभोक्तालाई पनि म यो भन्न चाहन्छु, हाम्रो म्याडमलाई पनि यो भन्न चाहन्छु। अब 8 बजे बिहान 8 बजे खबर आएछ, हेर्नुहोस् 8 बजे लाग्दा 10-15 मिनट अगाडि खबर आउँछ, आजको कार्यक्रममा आजैलाई भनेर खबर आउँछ।
आजको कार्यक्रम आजै खबर।
अनि कस्तो हो त जानकारी, कस्तो हो त क्वारेन्टाइन भने के हो त, कस्तो अवस्थामा चेक जाँच गर्ने हो, कस्तो अवस्थाको चाहिँ आम उपभोक्तालाई सहज बनाउने हो, यो कुरा चाहिँ अलिकति फितलो चाहिँ लागेछ।
हस् पौडेलज्यूले के छ तपाईँ त राँगा भैँसीसँग हुनुहुन्छ, जस्तो तपाईँको यो काठमाडौँमा अहिले दसैँको माग धान्न सक्छ यो राँगा खसीका मासुहरूले? के छ माग?
2060 सालभन्दा अगाडिसम्म नेपालमा 20% उपभोक्तालाई पुग्ने 20% राँगा भैँसी उत्पादन हुन्थ्यो। अहिले राँगा भैँसी उत्पादन नेपालमा छैन, 3-4-5% भन्दा त छैन। र कुनै पनि सरकारले राँगा भैँसी उत्पादनमुखी कार्यक्रम राखेको छैन। अरू पशुपन्छीमा राखेको छ, जस्तो कुखुरामा आत्मनिर्भर भयौँ हामी, गौरव छ, माछामा आत्मनिर्भरमुखी करिब करिब पुग्न लाग्यौँ, त्यो पनि गौरव छ।
बन्दैछ।
तर राँगा भैँसी छैन। राँगा भैँसी नेपालमा मासिक 14 देखि 15 हजार मासु योग्य राँगा भैँसी चाहिँ खपत हुन्छ, जसमध्ये 10% पनि नेपालमा उत्पादन छैन।
त्यसो भए दसैँलाई यो माग धान्न सक्दैन।
होइन, दसैँलाई माग धान्ने विषयमा म जाँदैछु। अब रह्यो कुरो के भनेदेखि हामीले पहिला चाहिँ हाम्रा पुर्खाले यो राँगा भैँसी व्यवसाय गरे, पैदल बाटो हिँडाएर भीमफेदी थानकोट हुँदा हुँदै ल्याएर पनि सेवा गर्दै आएको अवस्था थियो। र ऐन कानुनको चाहिँ अघि म्याडमले चाहिँ जिकिर गर्नुभयो, ऐन कानुन बन्नु, ऐन कानुनमा छाप लगाउनु महत्त्वपूर्ण कुरा हो कि कार्यान्वयन महत्त्वपूर्ण कुरा हो त? मेरो विचारमा महत्त्वपूर्ण चाहिँ कार्यान्वयन पक्ष महत्त्वपूर्ण कुरा हो। सँगसँगै दुईवटा ऐन जारी गरेको यो सरकारले, पशु वधशाला तथा मासु जाँच ऐन र पशु स्वास्थ्य तथा पशु सेवा ऐन सँगसँगै 2055 सालमा जारी भएपछि एउटा ऐन लागू हुने एउटा ऐन लागू नहुने के त भनेदेखि चाहिँ 56मा नियमावली आयो, म त्यसलाई मान्दछु। 55मा ऐन र 56मा नियमावली आयो, तर त्यो ऐन 55 सालदेखि 2065 सालसम्म लागू भएन। किन लागू भएन भने जब 2064 सालमा पशु ढुवानी मापदण्ड बन्यो, पशु ढुवानी मापदण्ड लागेर अनि क्वारेन्टाइनका चेकपोस्टहरूको अवधारणा आयो। त्यो अवधारणाहरू आएर कार्यान्वयन गर्ने सिलसिलामा मात्रै अनि यो ऐन एक्टिभ भयो। एउटा ऐन कहाँ बसिया छ, कसको टेबलमा छ, मन्त्रीजीको टेबलमा छ कि डिजी साहबको टेबलमा छ, त्यो थाहा छैन होइन। यो ऐन यो आयो। अब रह्यो कुरो के त भनेदेखि यो ऐन अघि म्याडमले भन्नुभएको ऐन यही हो। यो ऐनमा के छ भने ऐन के निर्विकल्प हुन्छ। हामीले 2065 सालदेखि यो ऐन जब हामीले चाहिँ जानकारीमा आएपछि यो ऐन हामीले पढ्यौँ। यो ऐन हामीले पढेपछि 65 सालदेखि 2075 साल फागुनसम्ममा हामीले 13 पल्ट डेलिगेसन गयौँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय र पशु सेवा विभागमा, र हामीले यो ऐन पूर्ण रूपमा कार्यान्वयन गर्न सक्ने अवस्था छैन, सरकारको तर्फबाट पनि छैन। ल म म्याडमलाई सोध्न चाहन्छु, यो ऐनमा सरकारले पुरा गर्नुपर्ने दायित्व सरकारको तर्फबाट यो ऐन सबै कार्यान्वयन गर्न सक्नुहुन्छ? हामी व्यवसायीलाई असम्भव कुराहरू त छँदैछ, सरकारलाई पनि असम्भव छ। त्यसले गर्दाखेरि ऐन भनेको कुरो समय सापेक्ष रूपमा परिमार्जन हुनुपर्छ भन्दाखेरि त्यो लागू भएन, त्यो गुनासो सुनिएन। एक दोस्रो कुरो, अब यो ऐनमा के छ भनेदेखि बकाइदा यो ऐन सुधारको चाहिँ ढोका खुल्ला राखेको छ, त्यो भयो सुनिएन। तेस्रो, यो ऐन चाहिँ 2055मा बनेर 65देखि लागू भयो, ल त्यो ठिक छ। अनि यो ऐनको कुन चाहिँ दफा कुन मितिमा कुन चाहिँ राष्ट्र सेवा कर्मचारीले कुन मितिदेखि लागू गर्ने भनेर चाहिँ विभिन्न दफालाई विभिन्न हो र यहाँ चाहिँ होइन। जब
समय सान्दर्भिक समय सापेक्ष अनुसार चल्नुपर्छ, ऐन परिवर्तन हुनुपर्छ, परिमार्जन हुनुपर्छ भन्ने हो।
हो ल म्याडमले भन्नुभयो ऐन कार्यान्वयन गर्ने, अनि यो के त? यो क्वारेन्टाइन प्रमाणपत्र हो 2075 साल 12 महिना चैतको 6 गते पशु क्वारेन्टाइन कार्यालयले जारी गरेको। हामीले यो क्वारेन्टाइन भयो, यो भन्सार प्रमाणपत्र भयो। अनि कि त त्यो 20 वर्षसम्मको कर्मचारीलाई खोइ त कारबाही, यो यति इलिगल थियो यो क्वारेन्टाइन भने यसलाई कारबाहीको चाहिँ प्रक्रिया अगाडि बढायो त सरकारले। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यो हरेक कुराहरू चाहिँ एउटा समय सापेक्ष चल्नुपर्छ, ऐन बन्नुपर्छ, भावनाको चाहिँ प्रतीकको रूपमा आउने हो ऐन। यो देशमा चाहिँ संविधान, नेपालको संविधान एक वर्षमा दुईपल्ट चेन्ज भएको छ। अस्ति निर्माण व्यवसायीको ऐन 23 दिनमा उल्टियो। तरकारी तथा फलफुलको विषयमा राज्यको चाहिँ कार्यकारी प्रमुखले माफी माग्नु पर्यो नेपाली जनतासँग क्वारेन्टाइन विषयमा भने अहिले 7 महिनादेखि चाहिँ क्वारेन्टाइन नगरेको राँगा भैँसी खुवाइरहेको छ यो सरकारले नेपाली जनतालाई।
यहाँभन्दा पहिला क्वारेन्टाइन चेक नगरेको।
बकाइदा यो यही त हो यी
हस्
भने हाम्रो माग भनेको यो क्वारेन्टाइन गरिनुपर्छ अहिले।
हस्।
ल
हाम्रो के हुन्छ माछा मासु व्यवसाय के छ तपाईँले यो दसैँमा माछा मासु कसरी यहाँका ग्राहक अथवा उपत्यकावासीलाई दिनुहुन्छ, कसरी खुवाउनुहुन्छ, के छ समस्या, के छ, कस्तो छ?
अब सबैभन्दा पहिला हामीले यो दसैँको बजारलाई सस्तो बजारमा गर्ने हाम्रो मनसाय थियो र तापनि जुन अहिले हाम्रो माध्यमजीले भन्नुभयो यो क्वारेन्टाइनको विषयमा खसी हामीले यसरी चेक जाँच गरेर मात्र आउन दिने भन्ने कुराहरू गर्नुभयो। त्यहाँदेखि 2075 11 महिना 26 गतेदेखि जुन खसी आउन चाहिँ यहाँ नआएको अवस्था छन् र त्यसमा उपभोक्तालाई एकदम मार पर्न गएको अवस्था छन् र जुन त्यो बेलासम्म 1000 रुपियाँ किलो मासु बेचिरहेको अवस्था छ भने अहिले 1200देखि 1300सम्म यो व्यवसायले बेच्नुपर्ने अवस्था देखियो। किन भन्दाखेरि त्यो बेला 480देखि 500सम्म जिउँदो खसीको मूल्य छन् भने अहिले आएर 600, 700, 750सम्म अस्ति हामीले तिर्नुपर्ने अवस्था पनि आयो। उहाँले भन्नुभएको जुन क्वारेन्टाइन भेटनरी चेकअप गरेर आउनु सम्मान योग्य हामी मान्छौँ, तर पनि उहाँहरूले एकलौटी ढङ्गमा निर्णय गर्नुभयो।
स्वास्थ्य
सबैसँग सम्झौता सहकार्य गरेर अघि बढ्नुपर्छ। हामी पनि मासु व्यवसाय सङ्घ हो, हामीले पनि हजारौँ व्यवसाय सङ्घलाई व्यवसायहरूलाई एकीकृत गरेर राखेको अवस्था छन् र हामीसँग पनि कुनै सल्लाह सुझाव लिनुपर्ने हुन्छ। अब उहाँ एउटा टेबलको भरमा निर्णय गरेर हचुवाको भरमा उहाँले निर्णय गर्नुभयो। जनताको मार परेको, जनतालाई समस्या परेको उहाँले देख्नु भएन। उहाँ अफिसको कोठामा सीमित रहेर बस्नुभयो र अहिले किन त्यत्रो महँगाइ बढ्यो भन्ने कुराहरू के कारणले गर्दा महँगाइ बढ्यो त? हामीले अन्जानमा यस्तो निर्णय गरेर हो कि हामीले कसैसँग सल्लाह सुझाव नगरेर हो कि बजारको कुनै व्यवस्था नबुझिकन हो कि, त्यो सबै बुझेर गर्नुपर्ने जस्तो लाग्छ मलाई। अनि त्यो क्वारेन्टाइन चेकअप गर्नलाई पनि दिल्लीसम्म जानुपर्ने, जुन 800 किलोमिटरको हाराहारीमा टाढा छन् भने त्यो सहज गर्नको लागि हाम्रो नेपालगञ्ज एरियामा कुनै यस्तो संस्था चाहिँ एउटा व्यवस्थित ढङ्गले बनाउनु दिनुपर्ने, उहाँहरूले पनि त्यो चाहिँ एउटा गरिदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई त्यो व्यवस्था चाहिँ। किनभने
डाक्टर साहब, के साँच्चै क्वारेन्टाइन नाममा दुखी पारेका हुन् कि?
अब यसो हो, म धेरैजनाको कुरा छ, म एकपछि अर्को भन्दै गर्छु। र जसरी हामी यहाँ छलफलमा केन्द्रित भएर मलाई नेपाल सरकारको तर्फबाट पशुसेवा विभागबाट मलाई प्रतिनिधित्व गराउनु भएको छ र मासु व्यवसाय, ढुवानी व्यवसायसँग संलग्न महानुभावहरू हुनुहुन्छ भने यहाँ खड्कियो को पक्ष चाहिँ उत्पादन गर्ने सङ्घ सञ्जाललाई चाहिँ उपस्थित गराउनु भएन, किनभने उहाँहरू हो नि त उत्पादक।
हामीले कसरी यहाँ चाहिँ नि सप्लाई गर्छौँ होइन, ल्याउने होइन, क्वारेन्टाइनको दुःख त म पछि कुरा गर्दैछु।
उत्पादन गरेको वस्तु क्वारेन्टाइनको नाममा दुःख दिइयो, हामीले मासु आफै खान सक्दैनौँ भन्ने छ नि।
हजुर सुन्नुहोस् न, म त्यो हाम्रो देशभित्रको उत्पादन गर्ने सञ्जाल र उहाँहरू त यहाँ आएर बिक्री वितरण गर्नुहुन्छ भनेदेखि त्योभन्दा पहिलाको पाटो हाम्रो जुन ग्रामीण अर्थतन्त्र भनेर पशुपालन व्यवसायलाई एउटा आश लाग्दो पाटोको रूपमा चाहिँ हामीले हेर्नुपर्छ। हेर्नुहोस्, अहिले यसलाई उत्थान गर्नुपर्छ, यसलाई प्रमोसन गर्नुपर्छ भने अहिले हाम्रो भएको वस्तुस्थिति र उहाँहरू जो यो बजार नेटवर्कसम्म उत्पादन गरेर दिने ठुलो महत्त्वपूर्ण पाटो चाहिँ यहाँ उपस्थित छैन। हेर्नुहोस् है, अहिले हामी के भने
हजुर, तपाईँले भन्न खोज्नुभएको हामी मासुमा आत्मनिर्भर छौँ मतलब
होइन, अब आत्मनिर्भर खसीको कुरा गर्ने हो भने अब हेर्नुहोस्, हामीले जुन क्वारेन्टाइनबाट विगतमा आएको तथ्याङ्क हेर्ने हो भने त्यस्तो ठुलो प्रतिशत धेरै सङ्ख्या आएको होइन। विशेष त यो काठमाडौँ केन्द्रित बजारमा मात्रै आएको हो, अन्यत्र ठुला सहर कतै पोखरातिर गएको र यस्तै थोर बहुत चाहिँ गएको छ भने अन्य हाम्रो देशकै उत्पादनबाट चाहिँ यो मासु उपभोग चाहिँ भइराखेको अवस्था हो। हेर्नुहोस्, अब यहीँ आउने कुरामा जुन किसिमबाट 20 वर्ष अगाडिको ऐन 21 वर्षको अगाडि यो छलफल गरेर एकिन कानुन कार्यान्वयन गर भनेर खटाएको जिम्मेदारी पाएका हामी सरकारी संयन्त्र हो। हामीलाई त नीतिगत कुरा र कानुनी व्यवस्था अनुसार काम गर भनेर दिएको जिम्मेवारी हो नि त। भने त्योभन्दा अगाडिसम्म किन कार्यान्वयन गरेनन् भन्ने पाटोलाई चाहिँ अहिले जिम्मेदारी पाएकोले चाहिँ भनिराख्नु पर्ने अथवा छलफल गर्नुपर्ने विषयलाई चाहिँ जसरी महत्त्वको साथ उहाँहरूले राख्नु भएको छ, हामीले परामर्श गरेका हौँ। जुन सीमा क्षेत्रका जहाँबाट पशुवस्तु आउँछन् त्यहाँको बजार केन्द्रित कार्यक्रम पनि गरेका छौँ, उहाँहरू पनि सहभागी हुनुभएको छ। वीरगन्जको उसमा कार्यक्रम गर्दा हाम्रो आत्मारामजी पनि सधैँ सँगै जानुभएको हो। अनि त्यस्तै गरेर कृष्णनगर हरेक चेकपोस्टमा टार्गेट गरेर त्यहाँको स्थानीय सरकार भनेको जिल्लाको प्रशासन प्रमुख हुनुहुन्छ र सुरक्षा निकाय उहाँहरू समेत भएर हाम्रो ऐन र हाम्रो नियमावली हाम्रो प्रावधान यो छ, हामीले गर्न नसकेका पाटो यो हो भारतसँगको विषयमा, यसलाई गर्नु पर्ने कि नपर्ने भनेर म आफै स्वयं चाहिँ उपस्थित भएर विगतको मैले क्वारेन्टाइनको देशभरिको क्वारेन्टाइन अफिसर भनेर जिम्मेदारी पाएको गत पुस महिनामा हो सुरुकोमा भनेदेखि त्यसपछि मैले सबैतिर परामर्श गरिसकेर यो गर्नै पर्ने पाटो र हामीलाई सर्वोच्चले आदेश पनि गरेको छ। 2073 4 महिना केही गते छ, मलाई गते अहिले याद भएन भनेदेखि त्यसको जिम्मेदारी अब तत्कालीन बेलामा को थियो भनेर मैले हेर्ने कुरा भएन, तर जिम्मेदारी पाएर ऐनले कै दफा कोड गरेर तपाईँलाई यो ऐनको पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को चाहिँ ऊभित्र रहेर देशभरिको क्वारेन्टाइन अफिसर तोकिएको छ भनेर दिएपछि मेरो जिम्मेदारी भने त त्यो ऐनभित्र के छ र त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने केन्द्रित रहन्छ। र सँगसँगै महत्त्वपूर्ण पाटो भनेको अब जसरी भन्नुभएको छ नि, यो छलफल भएन, यो परामर्श भएन, यसमा ठुलो कुरा केही भनिएकै छैन। हेर्नुहोस्, भारतबाट पशुवस्तु ल्याउँदा ऐनले त्यही भनेको छ, स्वस्थ हुनुपर्छ, स्वस्थ भएको प्रमाणपत्र दिनु पर्यो र त्यो देशको आधिकारिक निकायले अन्य देशमा जुन ट्रेड गर्छ, व्यापार गर्छ भने म फलानु देशमा यो सामग्री पठाउँछु भनेर तोकेर दिएको कागजात भनेको, त्यो देशको पशुको लागि दिने निकायका आधिकारिक चाहिँ नि डकुमेन्ट दिने निकाय भनेको भारतको क्वारेन्टाइन एजेन्सी हो, क्वारेन्टाइन कार्यालय हो भने हामीले त्यहाँभन्दा बढी केही गरेकै छैन।
मापदण्ड पुरा हुनु पर्यो। यो क्वारेन्टाइन चेकमा कडाइ गरिसकेपछि त्यस्तो खसी बोका राँगाहरू त यो त झन् लुकाइछिपाई ल्याउने क्रम त बढिरहेको छ नि, त्यसमा राज्यले त्यहाँ ध्यान गरिरहेको छ कि छैन?
अब यस्तो लुकीछिपी ल्याएर गर्ने भनेको यो यस्तो लुकाएर ल्याएर व्यापार हुन्छ र? हुँदैन नि। त्यसले दीर्घकालीन व्यापारको स्वरूप लिन सक्छ।
हाम्रो कति समाचारमा आइरहेछ राँगा तस्करी,
सुन्नुहोस् है, अब क्वारेन्टाइनले गर्ने भनेको चेकपोस्टमा बसेर काम गर्ने हो। अन्यत्र इलिगल ट्रेड गर्नेलाई सुरक्षा निकाय सीमा सुरक्षामा जुन खटिएका राज्यले खटाएको छ नि त देशको सीमा सुरक्षाको लागि हरेक बाटोमा चाहिँ नि सुरक्षा निकाय भएको छ भने उनको जिम्मेदारीभित्र पर्छ र योसँग सम्बन्धित विषयमा हरेक यो काठमाडौँ क्वारेन्टाइन कार्यालय अन्तर्गतका चेकपोस्टभन्दा बाहेक सीमा क्षेत्रका सबैजसो उसमा चाहिँ लिलाम भएको अवस्था छ।
सुरक्षा निकाय
किनभने त्यो चोरी पैठारी भएकोलाई चाहिँ नि नियन्त्रणमा लिएर भन्सार ऐन अनुसार र हाम्रा ऐन अनुसार लिलाम भएको अवस्था पनि छ, ट्रक पनि लिलाम भएको छ। अब यसमा हेर्नुहोस्, वास्तवमा भन्ने हो भने अब केही कुराहरू चाहिँ तपाईँ एकछिन है, यो तपाईँ टिपोट गर्ने होला
म एउटा सानो उहाँसँग प्रश्न।
हुन्छ, हजुरलाई
है भनेदेखि। अनि अर्को कुरा जुन गर्नुभएको छ, राज्यले तोकेको ऐन त्यो पनि 20-21 वर्ष अगाडिको न्यूनतम मापदण्ड हो, त्यो ठुलो कुरा केही पनि छैन।
जस्तो वैज्ञानिक ढङ्गबाट गरिएन, हामी कृषक आत्मनिर्भर बन्दै माछा मासु खसी बोकाहरूमा आत्मनिर्भर बन्दै थियौँ अथवा बन्दैछौँ, त्यसलाई मध्यनजर नगरेर एक्कासी क्वारेन्टाइन चेकको कुरा ल्याइयो अनि कृषकलाई कृषि उत्पादन बढ्यो होला, तर उहाँ कृषकसँग जोडिनु भनेको उहाँहरूको सञ्जाल हो। उहाँको सञ्जाल जोडिसकेपछि त्यो कृषकको उत्पादन वस्तुलाई ल्याएर बजारीकरण गर्ने उहाँहरूले हो, उहाँहरूलाई मर्का पऱ्यो भन्ने कुरा हो नि त।
यसो अब उहाँहरूलाई मर्का पर्यो भन्ने विषयवस्तु त यति समय अगाडि ऐन बन्दा पनि उहाँहरू जस्तै स्टेक होल्डरसँग बसेर परामर्श गरेरै बनेको ऐन हो, हेर्नुहोस् होइन। भनेदेखि यो कार्यान्वयन गर्ने जिम्मेदारी हो। यो बिचमा उहाँहरू खोजी गर्न सबैतिर जानु, तर त्यहाँ ठुलो प्रावधान केही पनि छैन। त्यो जुन देशमा उत्पादन भयो, जहाँबाट उत्पत्तिको प्रमाणपत्र चाहिँ यो पशु स्वस्थ छ, यहाँ उत्पादन भएको भनेर त्यहाँको जहाँ उत्पादन भयो त्यो देशको डाक्टरले लेखेर दिने कुरा हो र त्यसलाई त्यसको आधारमा चाहिँ नि त्यहाँको के भन्छ एक्सपोर्ट अथोराइज एजेन्सी पशुवस्तुको लागि क्वारेन्टाइन हुन्छ भने उहाँहरूले दिने कुरा। म अझै अलिकति छ उहाँहरूको विषयवस्तु। जस्तो अघि एउटा ऐन, दुईवटा ऐन सँगसँगै आयो, लागू भएन भन्नुभयो। पशु वधशाला तथा मासु जाँच ऐनमा यो तुरुन्त प्रारम्भ हुने भनेर लेखेको ऐन होइन। तोकिएको समयमा तोकिएको स्थानमा सरकारले कुनै पनि बेला लागू गर्न सक्नेछ भन्ने कुरा छ भनेदेखि हाम्रो पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 यो ऐन तुरुन्त प्रारम्भ हुनेछ भनेर लेखिएको कुरा हो। हेर्नुहोस्, त्यो ऐनको प्रावधान अनुसार धेरै जिम्मेदारी स्थानीय तह, अहिलेको स्थानीय सरकारलाई बढी जिम्मेवार अहिलेको संविधानले पनि गरेको छ भनेदेखि तत्कालीन बेला पनि यो के भन्छ वधशाला, पशु हाट बजार, कुनै पनि बजारको दर्ता समेतको नियमन गर्ने जिम्मेदारी र त्यसको सञ्चालन गर्ने दर्ता गर्ने जिम्मेदारी भनेको स्थानीयको तहको थियो, तत्कालीन स्थानीय निकायको थियो भने अहिले स्थानीय सरकारको हो भने त्यो जिम्मेदारीको लागि जुन मापदण्ड चाहिने हो, कस्तो हुनुपर्ने हो र त्यसका लागि मासु जाँचका लागि कस्ता योग्यता पुगेका मासु निरीक्षक अथवा मासु सुपरिवेक्षक, त्यसका पाटो चाहिँ अहिलेको केन्द्र सरकारले सहजीकरण गरिदिन सक्छ, फेसिलिटेसन गरिदिन सक्छ, न्यूनतम मापदण्ड कति हुने भन्न सक्छ। तर त्यो निर्माण गरेर लागू नै गर्ने भन्ने जिम्मेदारी त्यता भए तापनि जुन केही कार्यक्रमहरू यो वर्ष पनि यो विषयलाई लक्षित गरेर कार्यक्रम पशु सेवा विभागको कार्यक्रमभित्र पनि रहेको छ। जस्तो अक्सन मार्केट, पशुको अक्सन मार्केट भनेर त्यसको चाहिँ जग्गा खोजी गर्ने तयारी, त्यसका डिपिआर गर्ने, त्यसको लागि चाहिँ यो वर्ष कार्यक्रम छ भनेदेखि त्यो सँगसँगै जोडेर बधशाला बनाउनेछ र मिटमार्ट भनेर सहर क्षेत्रमा चाहिँ बिक्री वितरणको लागि एकीकृत गरेर व्यवस्थित मिटमार्ट समेतको कार्यक्रम पशु सेवा विभागको छ। अर्को जुन कुरा भनिराख्नु भएको छ यो राँगा भैँसी लक्षित कार्यक्रम पशु सेवा विभागको छैन भनेर केही कार्यक्रम केन्द्र सरकारले पनि राखिदिएको छ हाम्रो पशु सेवा विभागमा, पाडापाडी हुर्काउने कार्यक्रम त्यसलाई उत्थान गर्ने भने यस्तै नमुनाको रूपमा हो भने अब त प्रदेश सरकार र स्थानीय सरकारले पनि यिनै कार्यक्रम जोड्नु पर्यो। अघि पनि मैले भनिसकेँ हामीसँग यहाँ छलफलमा चाहिँ उत्पादक पक्ष पनि हुनुपर्थ्यो।
हस् डाक्टर साहब, हस् सन्तोषजी, जस्तो उहाँले भने जस्तै क्वारेन्टाइन चेकमा तपाईँहरू अस्वस्थ मासुमा नल्याउनुहोस् मात्रै भनेको, अरू केही सहजै छ अरू भन्नुहुन्छ नि, के छ?
होइन होइन, त्यस्तो कुरा होइन। नेपाल एउटा कृषि प्रधान देश हो। त्यसमा अब भनौँ कृषकहरूले खसी बोका पालेका हुन्छन् गाउँघरमा, अब खोटाङ ओखलढुङ्गा एकदम विकट विकट ठाउँमा पालेका हुन्छन्। 10वटा खसी ल्याउन उहाँहरूको मापदण्ड अनुसार भनेर ट्रकमा ल्याउनुपर्छ हालेर, उहाँ गाडीमा हाल्न दिँदैन। एउटा कृषकले 10वटा खसी पालेको छ भने, ओखलढुङ्गामा पालेको छ भने ट्रकमा हालेर ल्याउने कि गाडीमा हालेर ल्याउने?
अव्यवहारिक छ मापदण्ड।
त्यहाँ कृषकले अब दुईवटा खसी पालेको छ भने बसमा हालेर ल्याउँछ कि गाडीमा ट्रकमा हालेर ल्याउँछ? त्यहाँ समस्या छ। कृषकलाई हामीले प्रोत्साहन दिएर पाल्न, बाख्रा पालन गर्नु, खसी बोका पालन भनेपछि बेच्ने ठाउँ खोइ, बेच्ने ठाउँ छैन खासमा नै। यो त प्राइभेट, अहिले हामी जति बसेका सेक्रेटरीमा बसेका हुन् प्राइभेट बजार हो यो, सरकारी बजार कुनै तहमा छैन।
नेपाल सरकारले अहिलेसम्म चौपाया र यो राँगा बजार भनेर कुन व्यवस्थापन गर्नुभएको छ अहिलेसम्म 20 वर्षसम्म? त्यो व्यवस्थापन गरेर यसरी हामीले बजार यो ठाउँ खोल्यौँ ल तपाईँलाई हामीले यो नियममा बस्नुपर्छ भने पो व्यवसायहरू त्यो नियममा बाँधिन बाध्यता हुन्छन्।
थाहा छ तपाईँ त संरक्षणको अध्यक्ष, कसरी संरक्षण गर्नुभएको छ, के छ समस्या?
यसको समस्या ज्वरोहरू अब म्याडम यहीँ हुनुहुन्छ, यहाँ मिडिया मार्फत आमा उपभोक्तालाई चाहिँ म यो जानकारी गराउन चाहन्छु। किनभने अब उहाँले भन्नु क्वारेन्टाइनको मेन प्रश्न चाहिँ मैले यहाँ गरेँ, क्वारेन्टाइनको नामबाट दुःख दिया छैन, भारतबाट लुकीछुपी त्यो त अलिअलि आइहाल्छ, म्याडमले उहाँ मन्त्रालयले भन्नुभएको छ त्यो चोरी निकासी कतिन्जेल चल्छ, हामी एकचोटि तिराउँछौँ त्यसपछि त्यो लाइनमा आइहाल्छ। अब भन्नुहोस् 8 महिनाको 7 महिनाको बिचमा राजस्व कति गुम्यो? तपाईँहरूले अहिलेसम्म डाटा मिडिया मार्फत भन्नुहोस्, हामीले यति उठायौँ भन्नुहोस्। यही हो गाविसको, मैले हस्तान्तरण गाविसको सिफारिस, नेपाली खसी बनाएर ल्याउने, भारतीय खसीलाई नेपाली बनाएर यो डाक्टर साहबले सिफारिस दिने, गाविस अध्यक्षले यो गर्ने, प्रमाणसहित ल्याएको छु मैले। नेपाली खसी भूमिमा टेक्यो टेक्यो भन्दैमा नेपाली भन्ने, तपाईँहरूले यो ब्यान गर्न कारवाही गर्न नसक्ने, यहाँ माथि केन्द्रबाट उठाउनु पर्यो आवाज, यो त हुनु पऱ्यो नि, गहिराइमा जानु पऱ्यो नि, ल्याउन दिएको छैन भन्ने क्वारेन्टाइनको नाममा दुःख दिया होइन त। हिजो चाहिँ त्यो अवस्था चाहिएन अरे 20-25 वर्ष जस्तो हाम्रो आत्मारामजीले भन्नुभयो, त्यो अवस्था म्याडमले भन्नुभयो त्यो अवस्थाको होइन अरे, ल ठिकै छ, त्यो अवस्था होइन भने यो चाहिँ चल्ने, कागज भए पुग्ने। अनि मान्छे हामी नेपालगञ्जबाट यहाँ ठाउँमा आउनु पर्यो भने कति अवस्था, कुन अवस्थापछि चाहिँ बिरामी कति अवस्था हुन्छ, कस्तो अवस्था, त्यो पशु त्यहाँ त्यो ढुवानीमा लिएर आउँदाखेरि चेक जाँच गर्ने ऐन चाहिँ उहाँहरूले बन्नुभयो, अध्ययन कसरी गर्नुभयो, कुन ठाउँबाट कति समयपछि गर्ने हो, त्यो कुरा त खोइ त त्यो अनुभव भन्दा त डाक्टर साहबहरूको अनुभव त मैले देखिनँ। कलङ्कीमा त्यत्रो 25औँ वर्ष भइसक्यो बजार बसेको, अहिलेसम्म क्वारेन्टाइनको नाम चेक जाँच मलाई थाहा छैन। दसैँको बेलामा मात्रै मार पार्ने, आमा बोतालाई सहज गरेको छ भन्ने, रोगी खसी बाटा बाटामा कति गयो होला त, कति मरिया गयो होला त, चेक जाँच गरेर कहाँ गएको छ त, डक्टरहरू मेन पावरहरू कहाँ छ, यही कागज सीमित होइन त। भारतको खसीलाई पनि नेपाली भनेर यसरी आउँछ भने, सीमित चोरी निकासी गरेर यसरी आउँछ, मैले समातेको इन्डियनसँग समातेको यो प्रुफसहित हेर्नुहोस् है, त्यहाँ कति हिजो अस्ति दुईवटा 150वटा भन्सार भएर आएछ, त्यो पनि हाम्रो उसको चाहिँ कन्जीको आएछ, अनि अर्को मधेसीहरूको आज पनि खसी आइदिएको छ हेर्नुहोस् है, खसी त लौला आज पनि 600वटा आएछ, अनि 600 एउटा दुईवटा हो चोरेर ल्याउने छ, अनि आउँछ अरे चोरी निकासी छ फलानु छ कि ठ्याम्मै चाहिँ बन्द।
कागजमा भएपछि पुग्यो।
हामी नेपालमा आत्मनिर्भर बन्न चाहन्छौँ कुखुरा जस्तो, त्यो पनि ठिक हो, तर पुऱ्याउन नसक्ने छ भन्ने जस्तो अब यो तपाईँको बाख्रा व्यवसाय उहाँले भन्नुभयो म्याडमले, दुईवटा मैले त्यही क्वेसनलाई जोडेर गरेँ। बाख्रा व्यवसाय सङ्घका श्याम पोखरेलजी भन्ने व्यवसाय सङ्घलाई बोलाउनु भएन भने जुन व्यवसायले यति दुःख दिएको यसले पालनमा खसी बोका लिएर आएर यहाँ ठाउँमा ल्याउँदाखेरि हाम्रो यहीँ काँडाघारीमा होइन सन्तोषी, काँडाघारीमा लिएर आएर आउँदाखेरि यति हैरानी दिएर यो मान्छेले खोटाङबाट ल्याएको यो खसी बोका त्यसै चाहिँ वापस लाने अवस्था बनाइदिएको छ। उसले पालनमा छैन, उसको डाटा मात्र भएर हुँदैन, कागज सीमित भएर हुँदैन, कागजमा जीवन व्यवहारिकता पनि त हेर्नु पर्यो नि।
हस् पौडेलजी, साँच्चै राज्यले दुःखै दिया हो कसो तपाईँहरू?
राज्यले होइन, कर्मचारीले
नीति नियम बनाउने त राज्य त हो नि।
होइन, राज्यले दुःख दिएकै होइन, कर्मचारीले दुःख दिएको। किन कर्मचारीले दुःख दिएको भन्नु होला भनेदेखि यो अघि मैले राखेको प्रश्नको बारेमा यो ऐन निर्विकल्प हो त भनेर मैले कुरो राखेको थिएँ। यो ऐन चाहिँ के समय, अब यो आजीवन हो यो ऐन, यो ऐन चाहिँ एउटा समय
कृषकलाई परेका गुनासा मर्काहरूलाई फेरि बसेर समाधान गर्न सकिन्छ नि।
सापेक्षित रूपमा परिमार्जनको माग राख्दा किन सुन्दैन त? र यो विषयमा मन्त्रालयले सिधै के जवाफ दियो भने यो विभागको काम, पशु सेवा विभागको काम, किनभने फिल्डमा भएको गतिविधिको बारेमा सम्पूर्ण कुरा चाहिँ विभागसँग चाहिँ टसल हुने हुनाले यो विभागको जिम्मेवारीको हो भनेर भन्नुभयो। र हामीले मन्त्रालयमा निवेदन दियो, आका भनेर लेखिदिएर अनि मन्त्रालयले विभागमा पठाउँछ, विभागको डिजी साहबले चाहिँ आका भन्नुहुन्छ र त्यो आका उहाँको म्याडमको टेबलमा पुगेर फाइलमा बस्छ। एक दोस्रो कुरो के भने अब भारतले चाहिँ ल म्याडमले अहिले यहाँ भन्न सक्नुहोस् राँगा भैँसीलाई दिन्छ क्वारेन्टाइन, खसी बोकाको एकदम म स्वीकार्छु त्यो कुरा, राँगा भैँसीलाई दिन्छ। हाम्रो उपाध्यक्षको नेतृत्वमा सारा संसार जम्मा चाहिँ त्यत्रो ठुलो भारतमा 4-5वटा कतिवटा मात्रै रहेछ क्वारेन्टाइन दिने व्यवस्था, त्यहाँ सम्पर्क गरेर सारा घुमेर आयौँ, भारतले राँगा भैँसीलाई चाहिँ क्वारेन्टाइन दिँदैन। इभेन मेरै अगाडि चाहिँ माननीय चाहिँ के अरे कृषि तथा पशुपन्छी विकास मन्त्रीले इन्डियाको मन्त्रीज्यूसँग चाहिँ कुरा गर्नुभएको, राँगा भैँसी हामी निर्यात गर्ने नीति छैन भन्नुभयो।
अब नेपाल भन्नुको मतलब मैले के भन्न खोजेँ त भने अब नेपाली उपभोक्ताले राँगा भैँसी मासु खान नपाउने त, उत्पादन पनि छैन। उत्पादनमुखी कार्यक्रम अब राख्दैछौँ भनेपछि राँगा भैँसी उत्पादन कति कति टाइम लाग्छ? एउटा पाडो जन्मिएर हुर्किनलाई योग्य मासु योग्य बन्नलाई कम्तीमा 4-5 वर्ष लाग्छ।
4 वर्ष 5 वर्ष, त्यो 4-5 वर्षको बिचको ग्याप कसरी परिपूर्ति गर्ने?
अनि अब अहिले के त अब कि त उपभोक्तालाई यो पशुपतिनाथको देश हो, यहाँ राँगा भैँसी मासु निषेध भनेर घोषणा गरिदिनु पर्यो कि दोस्रो मुलुकबाट ल्याउनै पर्यो, अर्को विकल्प छैन। अब अर्को कुरो के भने अनि त्यो भारतसँग क्वारेन्टाइनको प्रावधान मिलाउने वर्षमा 10-8 वटा चाहिँ भारतीय चाहिँ सरकार र नेपालको सरकारको चाहिँ पारावन सन्धिको विषय र वाणिज्य सन्धिको विषयमा चाहिँ हुन्छ। अस्ति मात्रै 1-1.5 महिना अगाडि चाहिँ भयो, त्यसमा किन कुरो उठाइएन? त्यसमा कुरा उठाएर सहज वातावरण भारतको कुन क्वारेन्टाइन कार्यालयको चाहिँ राम्रो ठेगाना लेखिदिनुहोस्, हामी त्यहाँ गएर क्वारेन्टाइन ल्याउँछौँ। कुन कार्यालयमा राँगा भैँसीलाई उत्पादन दिनु को क्वारेन्टाइन दिनु होला भनेर त राज्यले लेखिदिनु पऱ्यो नि, हाम्रो त मान्यता हुँदैन। भारतीय भनेदेखि म्याडमजी यहीँ हुनुहुन्छ, म दुःखका साथ भन्छु, गएको भाद्र 19 गते पशु सेवा विभागमा मिटिङ थियो डिजी साहबको अध्यक्षतामा, अनि क्वारेन्टाइनको विषयमा यही कुराहरू छलफल भयो। म्याडमले अब कुन आवेगमा कोहीमा भन्नुभयो, आत्मारामजी क्वारेन्टाइन खोल्ने भयो, इन्डियन एम्बेसीको लेटर लिएर आउनु भन्नुभयो
हस्, अहिले
है। ल भनेपछि यस्तो कुरो भने हामीलाई चाहिँ एकदमै के भनेदेखि यो हामी व्यवसायीको संयम र धैर्यतालाई चाहिँ यो पशु सेवा विभागको कर्मचारीले कमजोरीको रूपमा हेरेर हामीलाई दमन गरेकै हो।
हस् खड्कीजी, जस्तो माछा मासुमा तपाईँलाई क्वारेन्टाइनमा त्यस्तो समस्या छैन, माछामा के छ? माछामा पनि त्यस्तै नै हो नि? हजुर,
माछा त अहिले झन्डै झन्डै आत्मनिर्भर भएको अवस्था देखियो र माछामा त्यति समस्या नआएको अवस्था पनि छ अहिले। जुन कुखुरामा पनि अब आत्मनिर्भरै भएको अवस्था छन्, बङ्गुरमा पनि आत्मनिर्भर छन् भने जुन राँगा हजुर
आम कृषकका समस्या के छन्? आम कृषकका समस्या के छन्? त्यसमा कृषि गर्ने कृषकहरूको समस्या के देख्नुहुन्छ?
कृषकहरूको समस्या चाहिँ अब दुई चारवटा खसी पाल्नेहरूलाई चाहिँ उहाँहरूले त्यो जुन क्वारेन्टाइन यो भेटनरी जस्तो कागजपत्र चाहिँ उहाँहरूले चाहिँ त्यो ब्यान गर्नु पर्यो। त्यो यो दुईवटा खसी पाल्ने कहाँ गएर त्यो क्वारेन्टाइन भेटनरी चेकअप गर्न जाने? अहिले सयौँ वर्ष 200 वर्ष पहिला त त्यो अवस्था थिएन, कोही बिरामी परेर मरेको थिएन भने अहिले उहाँलाई जिम्मा दियो भन्दैमा उहाँले त्यो चाहिँ गलत ढङ्गले निर्णय गर्नु चाहिँ मलाई चाहिँ यो जायज नलागेको अवस्था देखियो। र एउटा दुईवटा खसी पालेको मान्छेले त्यो भेटनरी क्वारेन्टाइन बनाएर बेच्न आउन सक्ने स्थिति त छैन। हेर्नुहोस्, अब जुन 100वटा 200वटा ल्याउनेले त्यो क्वारेन्टाइन भेटनरी चेकअप गरेर जाँच गरेर आउनु त स्वाभाविकै हो, त्यो सामान योग्य हो। र अब उहाँले भन्नुभयो अघि चाहिँ खसी बरामद गर्ने हामीले लिलाम गरेको पनि अवस्था छ भनेर भन्नुभयो। कुन हिसाबले भन्नुभयो मलाई चाहिँ त्यो अचम्म लाग्यो। अनि त्यो क्वारेन्टाइन चेकअप गरेर आएको खसी चाहिँ भित्राउने, अनि त्यो लिलाम भएको खसीलाई क्वारेन्टाइन चेकअप खोइ त,
गरेको छ नि, चेकअप गरेको
अनि त्यो भेटनरी चेकअप खोइ त, त्यो चाहिँ नेपालमै भित्र्याउने।
उहाँ लिलाम गर्ने बेला पनि चेकअप गरेरै गर्नुहुन्छ।
लिलाम गरेको खसीलाई किन क्वारेन्टाइन नभइकन फेरि पठाइदिएको त?
छैन छैन, ट्यागै हाल्नु।
हस्, धन्यवाद।
तोकेर राख्या।
अनि त्यो जथाभावी त्यो गर्न उचित होइन। उहाँलाई जुन ठाउँमा सरकारले त्यो ठाउँमा उहाँलाई जिम्मा दिएर पठाउनु भयो त्यो वहन गर्न पनि जान्नु पर्यो, समस्या पनि बुझ्नु पर्यो उहाँले।
उहाँलाई सरकारले जिम्मेवारी दियो, उहाँ जिम्मेवारी वहन गर्ने हो, नीति नियम कार्यान्वयन गराउने हो। हस्, धन्यवाद। जस्तो डाक्टर साहब, के तपाईँका टेबलमा नीति नियमहरू फाइलहरू अड्किएका हुन् अनि तपाईँले भने जस्तै इन्डियन एम्बेसीको पत्र माग्नु भएको हो,
एकछिन, उहाँले अब के भनिरहनु भएको छ मैले बुझिनँ। इन्डियन एम्बेसीको पत्र हामीलाई चाहिँदैन, हाम्रो देशको कानुन कार्यान्वयन गर्नलाई कुनै देशको पत्र हामीलाई चाहिँदैन। हामीले तोकेको कागजात तोकिएका विषयको हुनुपर्ने हो। अब भारत सरकारले अर्को जस्तो राँगा भैँसीको विषयमा खसीमा का दिन्छ चाहिँ नि, राँगा भैँसी चाहिँ भारतको नीति छैन भनेपछि उसको एक्सपोर्ट गर्ने नीति नै छैन भने हामीले चोरी पैठारी गर्ने हो त भने यो पनि त लजिकल कुरा होइन त।
दे भन्नु पनि भएन।
कि त हामीले त्योभन्दा तेस्रो मुलुक खोजेर त्यहाँबाट ल्याउने व्यवस्था गर्नु पर्यो। अघि पनि भनिसक्नुभयो कतिवटा बाइलेटरल छलफल चाहिँ वाणिज्यसँग भयो, त्यो मिटिङमा मलाई उपस्थिति गराएको पनि छैन, मलाई थाहा छैन हाम्रो महानिर्देशक जानुभएको छ होला भन्ने, मन्त्रालयबाट कतै कसैले प्रतिनिधित्व गर्नुभएको भए त्यो उहाँहरू जान्नुहुन्छ भने दुई देश बिचको जुन बाइलेटरल छलफल गर्दा टिममा सहभागी हुन सक्छ विषयगत पाटो, हामी एउटा विषयगत मन्त्रालय हौँ भने त्यहाँ समावेश गरिनुपर्नेमा त उहाँहरू त पत्राचार त गरिराख्नु भएको छ, उहाँ पनि लगेर दिनै राख्नु भएको छ भने त्यो मन्त्रालयले यसलाई किन ऊ चाहिँ विशेष प्रकृतिको इस्यु हो भनेर किन राखेन भन्ने
भारतले राँगाबसी निर्यात
होइन, विभागको रायमा आयो।
कुरा चाहिँ सुन्नु न, त्यो भन्ने कुरा त उनका विषय हुन्। अब अहिले जुन विषय छ राँगा भैँसीमा विथ सर्टिफिकेटमा नियम पुर्याएर आउने भन्ने कुरा हो, त्यो चाहिँ नि अन्यथा होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, हो त्यही त
भारतले दिँदैन भने कसरी आउँछ? तपाईँहरूले भारतले यो हामीलाई यो आपूर्तिको यो गर्दै हामीलाई यो आवश्यक छ भन्न सक्नुहुन्छ कि नै?
होइन, हाम्रो विभागले भन्न सक्दैन, त्यो वाणिज्य मन्त्रालयले त्यो ट्रेडको दुई देश बिचको जुन व्यापारसँग हुनुपर्ने विषयमा त्यो लैजाने कुरा हो। र चाहिँ नि त्यो विषयवस्तुलाई उहाँहरूले चाहिँ एकदम जरुरी नै भनेर किन नठानेको हो त्यो कुरा मैले जान्दिनँ। र हामीसँग देशभित्र दूरदराजमा जसरी उहाँहरूले भन्नुभयो नि छँदै छैन, त्यो अवस्था होइन। हामी त्यो हाम्रो दुर्गमको उसलाई चाहिँ यहाँ ल्याउने किसिमको वातावरण अहिले पशुसेवा विभागले नि गरिराखेको छ। अहिले जसरी भन्नुभएको छ हाट बजारै छैन, त्यो नभएको होइन, छन् पनि। जुन दुईटा चाडा चाहिँ डिक्कीमा हाल्ने सार्वजनिक सवारी साधनमा पशुपन्छी ढुवानी गर्नु त्यो जायज हो त? ल भन्नुहोस् त, यो मेरो प्रश्न हो, त्यो होइन।
त्यो दुईवटा खसी पनि किसानले लगेर कहाँ बेच्ने?
तर सुन्नुहोस्, दुईटा खसी आफ्नो उपभोगको लागि, सुन्नु, दुईटा खसी आफ्नो उपभोगको लागि सवारी साधनमा लान्छ भने नि कानुन आकर्षित हुँदैन।
त्यसको बजारीकरण पनि गरिदिनु पऱ्यो नि।
तर व्यापारिक प्रयोजनको लागि ल्याइन्छ भने त्यसमा पनि त सवारी साधनका सानादेखि ठुलासम्मका साइजका हुन्छन्, आफ्नो कति कहाँ लगेर बेच्ने हो त्यो अनुसारको सवारी साधनमा हाल्नु पर्यो भन्ने विषयवस्तु मात्रै हो, त्यसलाई अन्यथा नलियोस्। र जुन डिक्कीमा कोची कोची ल भन्नुहोस् न, हाम्रै माननीय मन्त्रीज्यूले यो आकर्षित हुँदैन, त्यो स्पष्ट भन्छु मैले।
व्यक्तिगत प्रयोजनका लागि ल्याइएका खसीहरूमा त्यो ऐन आकर्षित हुँदैन।
ऐन आकर्षित व्यापारिक प्रयोजनकोमा हुन्छ र त्यसैलाई मात्रै हेर्ने हो। र अब यहाँ धेरै कुरा उठिसकेका छन्। जुन बजारहरू, जितपुर बजार भनेको म केटाकेटी म तराईको मान्छे हुँ भने त्योभन्दा पहिलेदेखिको व्यवस्थित स्थानीय तहले सञ्चालन गरेको बजार हो।
डाक्टर साहब, के साँच्चै व्यवसायहरू मर्कामै परेका हुन् तपाईँहरूले गर्दा, राज्यको षड्यन्त्रले गर्दा, राज्यले गर्दा?
अब एउटा कुरा म भनौँ, यो राज्यको संयन्त्र व्यवसायलाई मर्का पार्न खडा भएको त होइन नि, सहजीकरण गर्ने प्रवर्धन गर्ने नै उद्देश्यले हो। अब अहिले क्वारेन्टाइनसँगको विषयवस्तु जोड्नुहुन्छ भनेदेखि जोड्दाखेरि र जुन
विषय यही क्वारेन्टाइनमा आएर रोकिरहेछ।
जिम्मेवारी मैले पाइरहेको छु, यो स्वास्थ्य प्रमाणपत्र र जुन देशबाट ल्याउने हो त्यो देशले चाहिँ मैले फलानु देशमा पठाउन लागेको हो भन्ने कागज त मागेको हो, कानुनले त्यही भन्छ भनेदेखि
जस्तो रोगी बिरामी पशु ल्याएर कागज मात्र ल्यायो भने के गर्नुहुन्छ, कसरी चेक गर्नुहुन्छ तपाईँहरू?
त्यस्तो हुँदैन। हेर्नुहोस्, म प्रक्रिया म गर्छु। क्वारेन्टाइनमा रोक लगाउन सक्ने भनेर ऐनको प्रावधानै छ, त्यसमा उत्पत्तिको र स्वास्थ्य प्रमाणपत्र र त्यो त्यसबाट पठाउने प्रमाणपत्र दुईटा अनिवार्य नभएमा भनेको छ। दोस्रो, प्रमाणपत्र भएको तर पशुवस्तु, त्यहाँ त पशु उत्पादन सामग्री र पशुजन्य पदार्थ भनेर तीन चिजलाई चाहिँ हामीले उ गर्छौँ भने जिउँदा पशुहरूको हकमा चाहिँ पशु ल्याएको छ तर हामीलाई सूचना प्राप्त भयो त्यो ठाउँमा चाहिँ कुनै रोग देखिएको छ भने त्यो बेला तपाईँलाई उदाहरणको लागि बर्ड फ्लूको कुरा हो, H5N1 highly pathogenic avian influenza अब भारतको बोर्डरमा आयो, पन्छीजन्य पदार्थ छ, त्यहाँ पन्छीको चिज मिसाएर बनेको छ र त्यो जुन ठाउँमा उत्पत्ति भएको हो, जहाँ उत्पादन गरिएको हो त्यहाँ चाहिँ नि H5N1 भयो भने हामीले सिधै फिर्ता गर्छौँ, त्यसलाई प्रवेश दिन्नौँ, त्यो हाम्रो कानुनी हो। त्यस्तै अब खसी आए, खसीको प्रमाणपत्र सबै हेरियो, भ्याक्सिन लगाएको छ, सबै दुरुस्त छ र स्वस्थ, त्यसलाई पनि फिर्ता गर्ने।
तर खसी बिरामी छ भने के गर्ने?
त्यो पशु वस्तु बिरामी छ भने क्वारेन्टाइनमा राख्ने अथवा फिर्ता गर्ने, त्यहाँ प्रक्रिया छन्। अब राख्यो भने कति दिन कसरी राख्ने त्यो निको हुन्छ। र तोकिएका रोगहरूको जस्तो PPR हो भने 21 दिन त्यसको इन्क्युबेसन पिरियड भनिन्छ।
त्यो संरचना बनेका छन् हाम्रा, जस्तो त्यस्ता पशु चौपायाहरू भेटियो भने राख्नलाई।
थोरै हेर्नुहोस्, सबै ठाउँमा एकदम टन्नै सबै ल्याएकै लटलाई राख्ने नभए पनि थोरै ठाउँमा छन् पनि। र त्यही कानुनमा व्यवस्था के छ भने जसले ल्याएको हो व्यवसायीले कबुलियती गराएर अनफार्म क्वारेन्टाइन गर्न सकिने छ भनेर पनि हाम्रो कानुनले स्पष्ट गरेको छ। त्यो भनेको उहाँलाई तत्काल छोडिदिने, तर अन्यत्र नसर्ने गरी तोकिएको ठाउँमा राखेर त्यो अवधि पुगेपछि ल अब ठिक छ भनेर प्रमाणपत्र दिएपछि कुन प्रयोजनको लागि ल्याएको त्यो अनुसार गर्ने भन्ने कुरा स्पष्ट हाम्रो कानुनले तोकेको छ। अनि यहाँ रह्यो कुरा माछामा आत्मनिर्भर भन्नु, तर माछा भारतबाट कागजपत्रसहित आएको छ। अहिले मैले डाटा ल्याइनँ एक्ज्याक्ट यति भनेर, मेट्रिक टन कति हजारौँ मेट्रिक टन चाहिँ आएको छ र कागज पुर्याएर आएको हो।
अच्छा अच्छा।
हामी आत्मनिर्भर छैनौँ, तर भारतले माछा ट्रेड गरेको छ, उसको नीति हो, उसले दिन्छ, हामी त्यो अनुसार ल्याउने हो, प्रक्रिया पुर्याएर।
प्रक्रिया पुरा ल्याउँछौँ,
होइन भनेदेखि क्वारेन्टाइन सर्टिफिकेट जारी गर्नु बिना कागजको, न बिल बिजक छ, यस्ता चिज चाहिँ गर्नु भनेको त्यो अब मैले त्योभन्दा बढी मैले भन्दिनँ। मैले कानुनको दायरामा जे गरेको छ त्यही अनुसारको हो। अब कुखुराको हकमा कुखुरा आत्मनिर्भर पनि छ, यहाँ उत्पादन पनि भएको छ। कुखुराका लागि केही प्रावधानहरू यस्ता छन्, भारतबाट आउनै पर्दैन र आएका बखतमा चल्न आउँछन्। हेर्नुहोस्, विभिन्न देशबाट आउँछन् जुन माउचल्लाहरू, त्यो चाहिँ नि हामीले स्पष्ट पारेका छौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने भनेर प्रक्रियागत हिसाब र कागज पुरा भएर आउँछ। अब अहिले खसीको कुरा गर्दा बोयर जातिको खसीको अहिले एकदम पपुलर भएको छ, यसको उत्पादन बढ्ने क्रम छ र पालन पनि एकदम कृषकहरू असाध्यै आकर्षित भएको हो भने महिनै पछि चाहिँ नि हरेक हामीले सिफारिस दिन्छौँ, हरेक सिफारिस समितिको बैठकमा यो बोयर खसीका निवेदनहरू आएका छन्। यिनले ल्याउँदा टोटल कागजपत्र पुरा गरेर एन्टिबडी टाइटर कुन कुन रोगको कति भनेर हाम्रो जुन विश्व पशु स्वास्थ्य सङ्गठनको लिस्टेड रोगहरू त्यो देशमा भएका अथवा नभएका, तपाईँलाई म उदाहरण दिन्छु, साउथ अफ्रिकाबाट ल्याउने भनेर यहाँ गर्छन्। केही रोगहरू हाम्रा यो के भन्छ कन्टिनेन्टमै छैन, होइन, त्यो रोगहरू चाहिँ नि धेरै अफ्रिकामा हुने भएकोले हामी अफ्रिकाबाट लाइभ एनिमल ल्याउनेलाई निषेध गर्छौँ।
आयातित रोग हुन्छ।
त्यो रोगको प्रकृति हेरेर हामीले जोखिम विश्लेषण गर्छौँ। यहाँ निवेदन दिँदैमा सबै विभागले सबैलाई चाहिँ नि दिइहाल्छ भन्ने पनि छैन, पर्मिट दिन्छ भने यो प्रक्रिया हो।
हस् हस्, धन्यवाद।
अब
जस्तो सन्तोषजी, पशु सेवा विभागले त राम्रो काम गरिरहेको रहेछ नि, तपाईँहरू त मर्कामा पऱ्यो भन्नुहुन्छ, के छ, कस्तो छ?
होइन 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 होइन, मैले एउटा सरकारलाई के सोध्न चाहन्छु भने यो बडा दसैँ, नेपालीहरूको महान चाड बडा दसैँको लागि मासु नभई नहुने अति आवश्यक दसैँको लागि चाहिँ
दैनिक 1000 1200 खसी बोका आवश्यक पर्छ काठमाडौँमा यो उपत्यकालाई।
त्योभन्दा माथि पर्छ तिनवटा जिल्ला हो, भक्तपुर, ललितपुर, काठमाडौँ, तिनवटा जिल्लालाई चाहिँ अति आवश्यक पर्छ।
अब यो दसैँको टाइममा के गर्नुहुन्छ तपाईँहरू?
दसैँको लागि चाहिँ सरकारले चाहिँ के नीति ल्याउनु भएको छ र यो नेपालमै उत्पादन भएको सामानले पुग्छ भन्ने उहाँले ग्यारेन्टी गर्नु पर्यो कि दसैँमा?
मसँग म जवाफ गरिहाल्ने हो, ए पछि हो ल।
होइन, यस हजुर,
अनि एक हिसाबले अब उहाँले भन्नुभयो होइन पुग्छ भनेर भन्नु पऱ्यो, व्यवसायहरूले व्यवसाय ढुक्क हुन्छ नि। अब आम उपभोक्ता नि हो, नेपालमा त खसी उत्पादन भइसकेको रहेछ भन्नुहुन्छ। अब खाद्य संस्थान, नेपाल सरकार खाद्य संस्थान जस्तो उसमा बसेर 1000 खसी 2000 च्याङ ल्याउँदै हुनुहुन्छ, त्यसको ठाउँमा 1000 ठाउँमा 5000 खसी 1000 च्याङ ल्याइदिए हुन्थ्यो नि, सहुलियत रूपमा आम उपभोक्ताले खानु पाउनुहुन्थ्यो नि।
समग्रमा जस्तो हाम्रो दिपक सर, के छ अवस्था? तपाईँहरू यो अहिलेको यो दसैँ तिहारको मागलाई धान्न सक्नुहुन्छ? तपाईँहरू यो क्वारेन्टाइनले गर्दा हामी धान्न सक्दैनौँ भन्नुहुन्छ, के छ?
अब हेर्नुहोस्, अब यो चाहिँ विगतदेखि अब कुरा कोट्याएर जाँदाखेरि 20-25 वर्ष राज्यलाई हामीले पनि सहयोग नगरे होइन, राज्यले पनि सहयोगको भावना नगरे चाहिँ होइन। तर अब अघि आत्मरामजीले भन्नुभयो कर्मचारीहरूको विभिन्न ठाउँमा छन्, तिनीलाई कारवाहीको दायरामा राज्यको अङ्ग विभागीयले त गर्नैपर्छ। तर दसैँको बेलामा मेन कुरा चाहिँ अब धान्नलाई भनेर भन्नुभयो, दसैँपछि के हुन्छ भन्ने कुरामा त्यो नजाउँ, दसैँ अगाडिको कुरालाई गर्ने हो भने यही तरिकाबाट आउने हो भने धानिन्छ, आइरहेछ खसी 600 कसरी आयो, आइरहेछ त, हामीले भनिरहेछौँ।
अस्वस्थ पनि आउँछ नि, अनि एउटा नागरिकको स्वास्थ्यमाथि खेलवाड भएन यसरी गर्दाखेरि?
अनि यसलाई मैले म्याडम मैले भन्दैछु त यहाँ कमसेकम क्वारेन्टाइनको नाउँमा कि त कलङ्की बजारमा कि त राज्यको जग्गामा बसी स्वास्थ्यकर चौपायामा चेक जाँच गरिनुपर्ने, यो निरन्तर उहाँहरूले कहाँ गर्नु भएको छ अहिलेसम्म? सर्टिफिकेट आउँछ, यसरी आउँछ, हामीले ठाउँ दिन्छु भनेका छौँ कलङ्कीमा, कमसेकम यहाँ झारेर लैजाऊ, बाहिर आम उपभोक्तालाई अस्वस्थ नपरोस् न, स्वस्थकर मासु खाउन् न त। एक ठाउँमा झार, राज्यको अङ्ग यहाँ छ, यहाँ झारेर मात्र तिमीहरूको मार्केटमा जाने भनेर कि राज्यले पहल गर्नु पर्यो कि चाहिँ भन्यो भने हामीले ठाउँ दिएको ठाउँमा आएर चेक जाँच गरिदिनु पर्यो नि त राज्यको अङ्ग बस्ने विभागीय प्रमुखहरूले। त्यो चाहिँ नगर्ने, अनि गरेको छ गरेको छ भन्ने, अनि त्यहाँबाट चाहिँ स्वास्थ्यकर गएको छ, अनि हस्पिटलमा हेर्नु न कतिजना माछा मासु खाएको चिजमा अब यो बाहिर व्यवसायले खोल्न मिलेन, तर त्यो रोग नभइदिए भए हस्पिटल किन पुग्थ्यो त? अहिले सानो बच्चा 7-8 वर्षलाई मुटुको रोग छ। त्यस्तो अवस्था सिर्जना डाक्टर साहबहरूलाई, विभागको चाहिँ प्रमुखहरूलाई मैले के भन्छु भने यो चाहिँ एउटा नीति बनाउनु पर्यो कि नागढुङ्गामा सहजसँग बस्ने, जस्तो आजकै उसमा चाहिँ 8 बजे हामीलाई नागढुङ्गामा खबर गरिदियो, के मुख्यमा आएर गर्ने, के डोनेसन खाने, मिटिङ बस्ने, भत्ता खाने, त्यही मात्र तरिका हो त?
सहभागिता नहोस् भनेर बोलायो कि तपाईँहरू टाढा भएपछि?
खोइ के हो त, होइन? यो चाहिँ एउटा निरन्तर गरिदियो भने कमसेकम राज्यले पनि आम उपभोक्ता र त व्यवसाय बिच बसेर त कस्तो हातेमालो गरेर ल्याएर छ, उपभोक्ता पनि सहजीकरण भयो भन्ने ढङ्ग त हुन्छ नि। हाम्रा साथीहरूले पनि यस्तो आवाजहरू उठाएनन्। त्यही कारणले म यो न्युज मार्फत के भन्न चाहन्छु भने यो आवाज बुलन्द आम उपभोक्ताले यस्तो सहजीकरण चाहिँ महसुस गर्न पायो भनेदेखि राज्यले गर्यो है, दायित्व चाहिँ के अरे वहन गर्यो भन्ने चाहिँ आत्मनिर्भरमा जान सक्छ।
हस् पौडेलजी, तपाईँहरू त हामी सक्दैनौँ भन्ने जस्तो कुरा गर्नु पनि, हामी यो दसैँ तिहारलाई मासु खुवाउन सक्दैनौँ, हामी बन्द गर्छौँ भन्ने जस्तो कुरा गर्नु पनि के हो?
होइन, कुरा यसो हो, कुरा के हो भनेदेखि जबसम्म उहाँले स्वीकार्नुभयो र यथार्थमा हो, हामीले 20 वर्षसम्म प्रयोग गरेको क्वारेन्टाइन प्रमाणपत्र यो सरकारले नचाहेको, सरकारले यो देशलाई चाहिँ को चाहिँ नागरिक डाक्टरले पो के अरे पाडाको मासु खानु गुणकारी हुन्छ भने त होइन, यो सरकारले त कहाँ भन्यो त, सरकारले त नखा भन्यो। किन नखा भन्यो भनेदेखि यदि खा भन्ने हो भने 20 वर्षसम्म यो चलेको प्रक्रियालाई यो चाडबाडमा चाहिँ यो बन्द गर्नुपर्छ। यो चाडबाडसम्मको भरिको अवधिको लागि एउटा ल अस्थायी नै समाधान होइन। अब पशु सेवा विभागले के, म चाहिँ के भन्छु भने पशु सेवा विभागले चाहिँ के गर्यो भनेदेखि चाहिँ यो उपभोक्ता र व्यवसायीमुखी रहेछ र उनीहरूको हकहितको लागि चाहना राखेको रहेछ भन्ने कुरो देखिन्छ भने अप्ठ्यारो आएको कुरो मन्त्रीसँग ठोकिँदैन, पशु सेवा विभागमा साँच्ची भनौँ भने उहाँकै टेबलमा ठोकिन्छ। यो कुरो चाहिँ म स्वीकार्दछु।
अप्ठ्यारो जति कर्मचारीलाई।
है होइन, उहाँको जो त्यो कुर्सीमा जो हुनुहुन्छ होइन उहाँ भाटेमा ठोकिन्छ।
मलाई
त्यो अजिलो परेको कुरो त आफ्नो चाहिँ मन्त्रालयमा फरवार्ड गर्नु पर्यो, त्यो चाहिँ त्यो विषयमा राय दिनु पर्यो, कहिल्यै नदिनुको कारण एउटा त्यो दुखेसो मेरो। दोस्रो कुरो अब अहिले चाडबाडमा ल खुवाउने होइन, हामीले अब हाम्रो बाबुबाजेलेदेखि त भेडा परालको जुत्ता भैँसीको राँगा भैँसीको खुट्टामा लाएर ल्याएर त खुवायो भने हामी किन नखुवाउने? तर चाहिँ के भनेदेखि चाहिँ अहिले त्यो तस्करले पशु तस्करले के भन्छ भने आपका यी क्वारेन्टाइन नहीं खुलेगा, हमारा आदमी बा आपका सरकार में भन्छ बोर्डरको तस्कर। अनि ल भन्नुहोस् अब हामी कति चाहिँ लज्जित भइरहेका छौँ त्यो सुनेर बस्नुपर्ने। अनि हाम्रो यो हाम्रो घरखेत भइरहेछ, जग्गा लिलाम भइरहेछ, ब्याङ्कले कारोबार भयो 7 महिना भयो हाम्रो कारोबार चलेको छैन, उपभोक्ताले क्वारेन्टाइन नगरेर राँगा भैँसीको मासु खाछ कि भन्न सक्नु पर्यो कि हामी आत्मनिर्भर भएर नेपालकै उत्पादनमा चाहिँ राँगा भैँसी खुवाछौँ भन्न सक्नु पर्यो भने कम्तीमा त्यो बोर्डरमा भएर यो प्रक्रिया अहिले चाडबाडलाई लक्षित गरेर खोलिदिनु पर्यो। र समय सापेक्ष हाम्रो देशको भूगोल, हाम्रो देश, हाम्रो राजमार्गहरू होइन, हाम्रो साधन स्रोतलाई लक्षित गरेर र विज्ञहरूको सुझाव र सरकारवाला करदाताको सुझाव समेटेर ऐन कानुन परिमार्जनको चाहिँ यो अनुसार यहाँ ढोका खुल्ला छ, ढोका बन्द नगरिदिनुहोस् होइन, यो खोलिएको ढोका यो ऐनको दफा 31 र 33 अनुसार परिमार्जनको लागि मन्त्रालयलाई त्यो चाहिँ राय पठाइदिनु हुन आग्रह गर्दछु। र अहिले चाडबाडलाई लक्षित गरेर यही प्रक्रिया चाहिँ मौखिक आदेशबाट रोकिएको हो, मौखिक आदेशबाटै खोल्दै पनि हुन्छ, तर त्यो खुल्न पर्यो। होइन भने यस्तो नभएको प्रमाणपत्र, यस्तो प्रमाणपत्र नभएको राँगा भैँसी हामी ल्याउँदैनौँ।
हस् खड्कीजी, तपाईँले भन्दै हुनुहुन्थ्यो क्वारेन्टाइन चेक एउटा प्रकारको सरकारले गर्ने निकाय हो, सरकारले गर्ने काम गर्छ।
हामी।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो कि कृषि बजार हाट बजार भएन र पशु बधशाला पनि राम्रो भएन भन्दै हुनुहुन्थ्यो नि, सरकारले के यो नगरेको छैन काहीँ त्यस्तो के छैन?
अब गरेको त हो, तर कुनै यो स्पष्ट रूपले गर्न नसकेको जस्तो देखिन आयो। अब जुन अहिले भन्यो नि यो सयौँ वर्षदेखि चलन चल्तीबाट आइरहेको यो खसी बोकाहरू अहिले उहाँले 81 उहाँ जुन यो कुर्सीमा आउनुभयो, बन्द गर्नुभयो, उहाँले पनि एकचोटि यसो जनताको उपभोक्तालाई कस्तो समस्या मार परेको छ बुझेर मात्र गर्नुपर्ने जस्तो लाग्छ मलाई। अब यो जुन खसीको मासु दसैँको नजिकिँदै गर्दा गरिब गुरुवादेखि लिएर हाम्रो प्राइम मिनिस्टरसम्म हजुर।
यो दसैँको टाइममा के गरिदिएको भए सजिलो हुन्छ जस्तो लाग्छ अहिले? सरकारले आफ्नो नीति नियमभित्रै रहेर कार्यविधिभित्रै रहेर के गरिदिएको भए सजिलो लाग्छ तपाईँलाई अहिले यो दसैँको टाइममा?
अब यो अहिलेलाई चाहिँ जुन खसी बोका आउनुमा उहाँहरूले रोक लगाउनु भयो त्यसलाई चाहिँ अहिले खुलाइदिनु पर्ने अवस्था मैले देखेँ।
जस्तो खुलाइदिन नीति नियमभित्र रहेर मिल्ला त सरकारले अस्वस्थ मासु ल्याऊ खुवाउ त भन्नु मिलेन, तर के गर्दा सजिलो हुन्छ?
यदि अस्वस्थ त अब सयौँ वर्षदेखि अस्वस्थ कहाँ भयो र कहाँ के मरेको छन् उहाँहरूले त्यो पनि प्रमाणित गर्नु पर्यो। यो वर्षालाई आउनु त के वर्षालाई बर्ड फ्लू भनेको कुखुरामा आइन्छ, खसीमा आइँदैन। एउटा खोरेटो आउने भनेको छ, त्यो खोरेटो आयो कि एउटा उसमा खुट्टामा देखिन्छ, त्यो अरू चेक जाँच गर्नै पर्दैन।
खोरेत आएको छ भने यस प्रश्न देखिन्छ हामीले। त्यो खसीमा त्यति बिरामी चाहिँ अहिलेसम्म आएको अवस्था देखिएन। अब उहाँको एउटा खोइ फर्मालिटी पुर्याउने ढङ्गले मात्रै उहाँले चेक जाँच गर्ने एउटा नियम मात्र पारेको जस्तो पनि लाग्छ मलाई। अनि यो जुन दसैँको नजिकिँदै गर्दा उहाँहरूले बन्द गर्ने हो भने आत्मनिर्भर खसीमा परेको छ कि छैन यसलाई पनि प्रश्न पारिदिनु हुन म उहाँलाई अनुरोध गर्छु। र अनि जुन खसीको अहिले 1000देखि 1300 परेको छन्, यदि यो जुन अहिले इलिगल रूपले चोरी निकासी भएर यदि खसी नआएको अवस्था हो भने अहिले 2000 रुपियाँ पर्छन्। उपभोक्ता मारको चपेटामा फँसेको अवस्था छन् भने उहाँहरूले यसलाई पनि यसो ध्यानाकर्षण गर्नु पर्यो। अनि यसलाई सहजीकरण गर्नको लागि अघि भने जस्तै एउटा हामीसँग सहकार्य गरेर एउटा व्यवस्थित ढङ्गले एउटा ठाउँमा यो जुन यो अफिस या त यो क्वारेन्टाइन चेकअप गर्ने व्यवस्था मिलाइदिनु पर्यो। अनि त्यो गरेर अगाडि बढ्यो भने राम्रो होला, नत्र उपभोक्तालाई मार पर्ला। अब यो त पुलिस प्रहरी प्रशासन आर्मीदेखि सबैलाई चाहिने, यो बन्द गर्यो भने अब यो त हामी हडताल गर्नेवालामा छौँ। यो जुन यो दसैँमा यो अब उहाँहरूलाई म के भन्न चाहन्छु भने कि त पुरै बन्द गर्नु पर्यो, इलिगल रूपले किन आउनु दिएको यो त्यो। अनि उहाँ चाहिँ अनुगमन गर्नु पर्यो, इन्डियन खसी कुन हो, नेपाली खसी कुन हो, हामीसँग पनि सहकार्य गरेर हामीलाई पनि अनुगमनमा लैजान सक्नुहुन्छ उहाँले।
त्यो पनि बन्द हुनु पऱ्यो भन्नुभयो।
यो किन आइराखेको, उहाँको कमिजोर हो कि होइन?
हस्,
उहाँको चाहिँ हामी बसेर यसरी यसरी नियमपूर्वक यसरी नियममा बसेर गर्नुपर्छ चाहिँ भन्ने टेबलमा बसेर त्यहाँ त्यत्रो खसी नआएको भए 20% 30% मात्र आएर छ नेपालको, 70% इन्डियालाई धाइराखेको अवस्था छ भने अनि उहाँले चाहिँ किन नेपालकै आत्मनिर्भर छ भनेर त्यहाँ बसेर मात्र भएन भन्ने कुराहरू हाम्रो चाहिँ भनाइ छ।
40-60 छ, 40 नेपालले छ, 60 आयातित छ। हस्, धन्यवाद डाक्टर साहब। यो दसैँलाई मध्यनजर गरेर अब पशु विभाग तपाईँको क्वारेन्टाइनमा के गर्दै हुनुहुन्छ र अहिलेका उठेका गुनासा जो छन् नि यिनलाई सम्बोधन गर्न के गर्नुहुन्छ?
यस्तो अब क्वारेन्टाइनमा महाशाखाले त ऐन कानुन कार्यान्वयन गर्ने हो, त्यो अलगै पाटो छ। म पशु सेवा विभागको उपमहानिर्देशक भएको हिसाबले मैले के भन्न चाहन्छु भनेदेखि पशु सेवा विभागले यहाँहरू लगायत उत्पादन गर्ने नेटवर्कका र जुन एनजिओ आइएनजिओ जसले चाहिँ नि यो खसी बोका उत्पादनमा चाहिँ नि प्रत्यक्ष संलग्न भएर कार्यरत रहेको, उदाहरणको लागि म हेफर इन्टरनेसनल भन्छु भने उहाँहरू समेत भएर पटक पटक छलफल गरेर कहाँ कहाँ देशको कुन ठाउँमा कति छ भन्ने कुरा र खसी बोका उत्पादन जिल्लामा पनि सङ्घ छ र यहाँ महासङ्घ छ, महासङ्घको अध्यक्ष समेत भएर पटक पटक छलफल हुँदा महासङ्घको अध्यक्ष लगायत उहाँको टिमले के प्रतिबद्धता गरेर लिखित विभागलाई बुझाएर जानुभएको छ भनेदेखि मासिक 30,000 र चाडबाड लक्षित चाहिँ थप 25,000 त्यति चाहिँ महासङ्घले पनि यो बजार नेटवर्कमा ल्याउन सक्छ भनेर पशु सेवा विभागमा लिखितै गर्नुभएको छ। र हेफर इन्टरनेसनलले अहिले उहाँहरूको सहकारीसँग आबद्ध जुन कार्यक्रम सञ्चालन छ, खसी यो दसैँ लक्षित खसीहरू चाहिँ 52,000 उहाँहरूको नेटवर्कमा छ। अब त्यो बजार उपत्यका पनि हुनसक्छ अथवा अन्य क्षेत्र पनि हुनसक्छ भने त्यो नेटवर्कसँग कम्युनिकेसन त्योसँग चाहिँ नि सम्पर्क गरेर त्यो ल्याउने व्यवस्था गर्ने त मलाई भनिसक्नु भने त्यसरी उहाँहरू जो उत्पादक सङ्घ सङ्गठन र प्रत्यक्ष संलग्न रहेको चाहिँ नि संस्थाहरू निकायहरूले चाहिँ यसरी भनिराख्नु भएको अवस्था छ भने हामीले त त्यसैलाई आधार मान्ने हो।
भनेपछि दसैँको टाइममा मासुको अपुग हुँदैन, सस्ता।
हेर्नुहोस्, र जुन कुरा यहाँ स्वास्थ्य परीक्षणको क्वारेन्टाइन हरेक पोइन्टमा बसेर स्वास्थ्य परीक्षण गर्ने होइन, यसले विशेष त अन्यत्र मुलुकबाट आउँदाखेरि चाहिँ नि रोग नभित्रियोस्। जस्तो उदाहरणको लागि हाम्रा देशमा 5वटा रोगको रोग नियन्त्रण कार्यक्रम सञ्चालन भएको छ। हामी निःशुल्क खोप लाउँछौँ। पिपिआर भनेको एउटा खसी बोकाको महत्त्वपूर्ण रोग हो भनेदेखि त्यसमा हामीले 80 लाख खोप चाहिँ नि गत वर्ष लाथ्यौँ भनेदेखि त्योभन्दा अझ थपेर यो वर्ष खोप लाउने कार्यक्रम छ। त्यो भनेको रोग नियन्त्रण कार्यक्रम भनेदेखि हामीले बिना प्रमाणका खोप लगाएका प्रमाणका पशु ल्याउँदाखेरि हाम्रो विगतको अनुभव के छ भनेदेखि र हामीसँग तथ्याङ्क परक कुरा गरिराखेका छु भने यिनै चाडबाडका विषयमा पशुवस्तुको अत्यधिक मुभमेन्ट हुने हुँदाखेरि के भन्छ हिमाली क्षेत्रका भेडामा समेत पिपिआर देखिएको छ हेर्नुहोस् भनेदेखि त्यो नियन्त्रण गर्ने पाटो पनि सरकारकै हो नि। वर्षौँदेखि वर्षको करोडौँ छ भने हामीले त अरबौँ खर्च गरिसक्यौँ। विगतलाई हिसाब गर्ने हो भने त्यो रोगको नियन्त्रण अझै हुन सकेको छैन।
उपलब्धि के भन्ने हो? त्यत्रो करोडौँ खर्च गर्नुभयो, उपलब्धि के छ?
होइन, भनेको कम त भएको छ नि, त्यो भनेको न्यून त होइन, तर यस्ता यस्ता विषयवस्तुले हामीलाई त्यो रोग नियन्त्रण पाटोलाई पनि असर गरिराखेको भन्ने कुरा मैले यहाँ अनुरोध गर्न चाहन्छु। यो जस्तो अहिले हामीले खसी बोका आउँदाखेरि पिपिआरको र एफएमडीको खोप, पक्सको खोप भनेर मागेका छौँ, उहाँहरू दिन तयार हुनुहुन्छ भारत सरकार। त्यो हो हामीले दुई देशबिच सहजीकरण गर्ने र व्यापारको
यो भारतबाट आउनेलाई क्वारेन्टाइन चेक हुन्छ, नाकामा सीमामा गरिन्छ।
सीमामा गरिन्छ।
आज त्यो नागढुङ्गामा हुँदै गरेको चेक के हो?
अनि त्यो आन्तरिक हो, त्यो आन्तरिक चाहिँ हामीले अझ सहज होस् भन्नको लागि हो।
त्यो त्योलाई दसैँ टाइमको यो चाडपर्वको मेला मात्रै गर्ने कि नियमित गर्ने कि के हुन्छ?
यस्तो सरकारले त्यसलाई अस्थायी भनेर तोकेको छ। हाम्रो ऐनले स्पष्ट प्रावधान पनि के राखेको छ भनेदेखि आवश्यकता हेरेर अब सङ्क्रामक रोग धेरै ठाउँमा फैलियो भने पनि त्यहाँ कुन कुन ठाउँमा चाहिँ जोखिम छ त्यो चाहिँ मुभमेन्ट नियन्त्रण गर्ने हो नि त। पशु ओसार पसार नियन्त्रण गर्नको लागि अस्थायी चेकपोस्ट खडा गर्न सकिन्छ भन्ने प्रावधान हो। अहिले धेरै आउने भएकोले स्वास्थ्य परीक्षण पनि हुन्छ भन्ने हिसाबले नागढुङ्गालाई सक्रिय गरेको हो। र
जस्तो नागढुङ्गा सक्रिय गर्दै गर्दाखेरि त्यहाँका स्थानीय व्यवसायी, स्थानीय त्यहाँको उत्पादन तिनीहरूसँग पनि सहकार्य गर्नुपर्छ होला नि।
हजुर
सरकार एउटा मात्रै निकाय गएर त्यहाँ ठ्याक्कै बसेर चेक गर्छ भनेर पनि हुन्न।
होइन, मिटिङ सुन्नु न, त्यो त कहाँ सुरक्षा निकाय समेत भएर हुने हो। त्यो क्वारेन्टाइनले एक्लै काम गर्न सक्दैन। हाम्रो क्वारेन्टाइन चेकपोस्ट कहाँ हुन्छ भन्दा प्रहरीको जहाँ अफिस छ त्यो छेउमा हुन्छ, किनभने हामी त टेक्निकल उसले हेर्ने हो। त्यहाँ अन्य कुराहरू पर्दाखेरि चाहिँ प्रत्यक्ष सुरक्षा निकायसँग संलग्न भएर र स्थानीय
सुरक्षा निकायसँग मात्रै भएन कि त्यहाँ स्थानीय
प्रशासन समेत हो, त्यो समेतको संलग्नतामा कारबाही हुने हुन्छ, काम कारबाही। त्यो भएको हुनाले त्यो चाहिँ हामीले प्रयासरत छौँ। होला पर्फेक्ट काहीँ पनि भइँदैन, तर सहजीकरण गर्ने र यसो समन्वय गर्ने काममा चाहिँ अहिले क्वारेन्टाइन एकदम सक्रिय छ। र बजार अनुगमन यो चाडबाड लक्षित भन्नुभयो, अरू बेला पनि हामीले भन्दा त जुन ठाउँमा चाहिँ बजार सञ्चालन छ त्यहाँ अनिवार्य रूपमा जाँचको व्यवस्था हुनुपर्छ। त्यो केन्द्र सरकारले गर्ने हो अथवा स्थानीय, वास्तवमा भन्यो भने जिम्मेदारी स्थानीय सरकार अन्तर्गत चाहिँ त्यहाँ गरिदिनुपर्छ भन्ने चाहिँ मान्यता हुन्छ। हेर्नुहोस् है,
यहाँहरूले पत्र लेख्नु पर्यो।
हस्, हामी कार्यक्रमको
सुन्नुहोस्, बजार
मलाई एउटा सानो
अन्तिम अन्तिममा छौँ।
सञ्चालन गर्दा अनुमति लिँदाखेरि
एक मिनट है, एक मिनट एउटा कुरा म सोध्छु।
म होइन, कार्यक्रमको अन्तिम अन्तिममा म तपाईँलाई पालो
त्यो चाहिँ सहजीकरण गर्नुपर्छ है। त्यो हिसाबले चाहिँ हामीले व्यवस्थापन, अब भन्नुहोस् न, ढुवानी एउटा पाटो हो, सरकार सहजीकरण गर्ने त्यसको नियमन व्यवस्थापन गर्ने पाटो हो, त्यस्तै उत्पादनले उत्पादन गर्ने कुरा हो। अहिले सरकार पनि
सरकारसँग समन्वय भएन, तपाईँहरू सरकारको समन्वय निकाय बस्नुभएको छ, उहाँहरू र तपाईँहरू बिच समन्वय नै भएन भन्ने जस्तो छ नि।
नभएको भए त यतिका कुरा किन आउँथे र ल भन्नुहोस् त। अब होला यसमा आर्गुमेन्ट, मतभेद, विमति सबै ठाउँमा हुन्छ, तर विमति कति बेला आउँछ भन्दा हामी सँगसँगै काम गर्दा आर्गुमेन्ट गर्दा विमति आउने त हो नि।
होइन, तपाईँहरूले यो क्वारेन्टाइन 81
त्यो भएको हुनाले यो हाम्रो समन्वय नै भएन भन्ने कुरा चाहिँ नि त्यत्तिकै भन्न चाहिँ अलि कठिनै कुरा हो। समन्वय नभएको होइन, हामी एका आपसमा होइन भएको छ, यो समन्वय
तर हुनुपर्ने समन्वय भएन,
भेटघाट भयो, सहजीकरण भएन।
पनि भएको छ। अब हेर्नु, सुन्नुहोस्,
विषयवस्तुमा भएन, विषयवस्तुमा।
भेटघाट भइरह्यो, सहजीकरण भयो।
अब कानुन कार्यान्वयन गर्नुपर्छ, त्यो दायित्व सबैको हो, सबै नागरिकको पनि हो, त्योसँग सरोकारवालाको त झन् मेजर दायित्व नै हो भने त्यसै परिप्रेक्ष्यमा हामीले पटक पटक छलफल गरेका छौँ। अब एक पाटो चाहिँ यो नगरिदिए हुन्थ्यो भन्ने,
अब दसैँलाई राँगा भैँसीको मासु खुवाउने विषयमा चाहिँ विभागको धारणा के छ त? अब
अब यस्तो कानुनी हिसाबमा हामीले जे कार्यान्वयन गरेको हो त्यो तोकिएको कानुनले दिएको दायराबाट फरक उसबाट पशुसेवा विभागले गर्छ भन्नलाई यहाँहरू पनि सक्नुहुन्न भने त्योभन्दा वैकल्पिक सहजीकरण हाम्रो आन्तरिक उत्पादनलाई कसरी बजारसम्म ल्याउने भन्ने कुरामा चाहिँ ढुवानीमा अनुदान दिएर हुन्छ कि ढुवानी सहजीकरण केन्द्र सरकारले सङ्घमा भएको पशुसेवा विभागले मात्रै गर्ने त होइन भने प्रदेशको हामीले समन्वय गरिसकेका छौँ, पत्राचार गरिसकेका छौँ, जस्तो बजार नेटवर्किङलाई अलि सहजीकरण गरिदिने भनेर।
हस्
त्यस्तै गरेर स्वास्थ्य प्रमाणपत्रका लागि तोकिएको योग्यता पुगेका डाक्टरहरू चाहिँ खटाइदिनुहोस् भनेर हामीले प्रदेश निर्देशनालय, प्रदेशको मन्त्रालयलाई पनि पत्राचार गरिसकेको अवस्था छ। त्यो भएर सहजीकरण हुन्छ भन्ने चाहिँ अनुरोध।
हस्, यहाँहरूको समन्वयकारी भूमिका राम्रो होस्। जस्तो सन्तोषजी, के देख्नुहुन्छ तपाईँहरूलाई कहाँनिर अप्ठ्यारो परेको देख्नुहुन्छ?
मलाई चाहिँ कस्तो भने
सरकारले के गरिदिएको भए तपाईँहरूलाई अझ सहज हुन्छ भन्ने जस्तो लाग्छ?
अहिले सम्झना म्यामले भन्नुभयो अहिले यो हेरपा संस्थाले 52,000, त्यसपछि आएर यो बाख्रा पालनले 20,000, त्यो चाहिँ व्यापारलाई नदिकन एउटा सरकारले खाद्य संस्थानले ल्याएर बेचेको भए आम उपभोक्तालाई सहज हुन्थ्यो कि भन्ने मेरो चाहिँ विचार उहाँलाई। अब
हाम्रो थापा सर, के छ तपाईँहरूको यहाँ अहिले उहाँको डाटा हेर्ने हो भने दसैँमा मासुको अपुग चाहिँ हुँदो रहेछ, त्यो डाटा मात्रै बोल्ने हो कि तपाईँहरू त सँगै किसानसँग जोडिएको के देख्नुहुन्छ?
होइन जोडिए यहाँलाई क्लियर हो, त्यो डाटा हेरेर गयो भने यो साललाई गाह्रो हुन्छ। डाटा नहेरेर यसै गरी मैले भने खुकुलो तरिकासँग आउने भने पुग्छ, पर्याप्त छ, नभए सम्भव छैन, गाह्रो छ, मुखले बोलेर हुँदैन।
त्यो यो यस्तो खुक्रो तरिकाले भनेर सरकारको नीति नियम त मान्दैन भन्नु त भएन, तर त्यो सरकारले एउटा नीति नियम बनाएको छ, त्यहाँभित्र रहेर के गर्न सकिन्छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ, के छ?
होइन, त्यो त हामी मान्नै पऱ्यो नि। अब त्यो नीति नियम हेरेर मैले भने राष्ट्रिय स्तरको पहिला मेन त राष्ट्रिय स्तरमा चाहिँ जोडेर जानु पर्यो, त कालीमाटी तरकारी बजार जस्तै गरेर हाटेमालो त्यसरी जानु पर्यो, बस्सालाई कसरी कुन तरिकाबाट कति किलो व्यवस्थित जानु पर्यो, अनि यो तरिकाबाट जाने भनेर जानु पर्यो।
व्यवस्थित गर्नु पर्यो।
अब कुर्सीमा बस्ने मेरो तरिकामा 12 गोटो ऊ उहाँ आत्मारामजीले भन्नुभयो माफियाको ग्याङले फलानु यसरी लागेछ भन्ने, को माफिया को कस्तो खालको त अब यो व्यवसायमा कसले कहाँ गर्यो भन्ने कुरा चाहिँ अब त्यो हामी भन्न सक्दैनौँ, नसक्ने कुरा। तर नेपाली आत्मनिर्भरता बनाउने हो भने हातेमालोको सरकार र हाम्रो बिचको व्यवसाय बिचको र अब उत्पादनकर्ता कृषकहरूको चाहिँ सबै बिचमा चाहिँ छलफल गरेर मात्रै जानुपर्छ। हच्चको तालमा अहिलेको अहिले निर्णय गर्ने भनेर जानु चाहिँ मिलेन।
तपाईँहरू त पुलको काम गर्ने हो नि, बिचमा बसेर के देख्नुहुन्छ, कहाँ गडबड भएको, कहाँ के नमिलेको जस्तो मान्नुहुन्छ?
अब यो गडबड भनेर सरकार त हच्चको तालमै गयो, गडबड त्यही नै हो, हच्चको तालमै भन्छु। अब 55 सालको एउटा कुरा छ, यो कति 25-30 वर्ष पछाडिको आयो, कलङ्की खसी बजार बसेको 25-30 वर्ष भइसक्यो। अहिले हामी भन्छौँ कि हामीलाई ठाउँ दिनुहोस् कि तपाईँहरू आएर बसिदिनुहोस्, ठाउँ हामी दिन्छौँ, तपाईँ चेकअप गर्नुहोस्, स्वास्थ्य कर्म खेलबाड नगरौँ, अनि कति डाटा आउँछ के आउँछ त्यहाँबाट डाटा हेर्नुहोस्, नाकढुङ्गामा बस्नुहोस्, मेन मेन नाकामा बस्नुहोस्, त्यो भनेको छौँ हामीले, सुझाव दिएका छौँ नि राज्यलाई त सुझाव दिने हो नि, हामी त सङ्कलन गर्ने त्यो गऱ्यौँ, यसरी चोरी निकासी नआओस् भनेको छौँ। उहाँहरू हेर्नु न कसलाई कारवाही गर्ने, हामी अगाडि बढाइदिन्छु नि।
हस्, हजुरको तर्फबाट सरकारलाई धेरै सहयोग गर्नुभएको छ, यो सहयोग नै हो। जस्तो पौडेलजी के छ तपाईँहरूले अब तपाईँको राँगा भैँसी आयात निर्यात, आयातमा निर्यात हामी गर्दछौँ, आयातमा के गर्दा सजिलो हुन्छ? तपाईँ भारतले त हामीलाई दिँदैन, तर नेपालको उत्पादनले कसरी यहाँ अहिले दसैँलाई कसरी धान्नुहुन्छ माग र के गर्दा तपाईँहरूलाई सजिलो हुन्छ?
भारत सधैँभरि हामी भारतको गुलाम हुनुपर्छ भन्ने मेरो मूल्य मान्यता छैन हामी व्यवसायीको। तर विकल्प नभएसम्म राँगा भैँसी आज बिउ रोपेर भोलि चाहिँ काट्न योग्य हुँदैन। त्यसले गर्दा त्यो वैकल्पिक व्यवस्था नभएसम्म कि त राँगा भैँसीको मासु खान निषेधित गर्नुपर्छ कि दोस्रो मुलुकबाट आयात गर्नु बाध्यता हो। यो कसैले यो चाहिँ यो शब्दमा अथवा चाहिँ रातो मसीले सही गर्दैमा यो कुरो कार्यान्वयन लागू हुन सक्ने अवस्था एउटा होइन। अब रह्यो चाहिँ पटक पटक यो खसी बोकाको डाटा पनि दिनुभयो, जो पनि दिनुभयो म्याडमले होइन, त्यो ऊ छ। उहाँले भन्नुभयो हामी समन्वय सधैँभरि भनेको यसमा दुई मत छैन, यो त एउटा चाहिँ निचोडमा पुग्न सकिन्छ कि भनेर बोल्दाखेरि होइन शब्द प्रसङ्गहरू आफ्नो ठाउँमा उठ्छन्, त्यसलाई अन्यथा लिने कुरा पनि भएन। तर के हो त भनेर भनेदेखि चाहिँ अब यो दसैँ लक्षित दसैँलाई राँगा भैँसी नेपालमा पर्याप्त छ र छैन डाटा त अहिले उहाँले अहिले पनि दिनु भएन, होइन, दिनु भएन। यदि पुर्याउन सक्छ राज्यले भने ओके, त्यसमा हाम्रो भन्नु केही छैन। तर हामीले भन्नु खोजेको के हो भने 20 वर्ष ऐन बनेको 20 वर्षसम्म चाहिँ अहिले यो क्वारेन्टाइन प्रमाणपत्र जारी गरेर चाहिँ आयात गर्न मिल्ने, अब यो चाडबाडलाई चाहिँ नमिल्ने भन्ने कुरो चाहिँ यो कता कता यो चाहिँ यो कुरो चाहिँ अलिकति चाहिँ मेल खाएन, किनभने चाहेन यो अप्ठ्यारै परिस्थिति। किनभने तरकारी र फलफुलमा पनि मन्त्रीहरूलाई चाहिँ कर्मचारीलाई भन्नुभयो प्रधानमन्त्रीले पनि, के अरे आपूर्ति मन्त्रीले पनि, इभेन कृषि मन्त्रीले चाहिँ भन्नु भएन, उहाँले चाहिँ मैले प्रधानमन्त्रीलाई लेटर देखायो भनेर भन्नुभयो तपाईँहरूकै मिडिया मार्फत होइन। भने यो यसमा पनि भोलि यो विषय चाहिँ यो भाद्र 3 गते सदनमा उठेको कुरा हो। यो राँगा भैँसी आयातको विषयमा भाद्र 3 गते सदनमा पनि यो कुरो बहस भएको छ भने अहिले चाडबाडलाई लक्षितको भनेर उहाँले शब्द निकाल्नु भएपछि त्यो शब्दलाई मैले सापटी लिँदै के भन्छु भने चाडबाड लक्षित राँगा भैँसीको मासु खुवाउने प्रबन्ध चाहिँ मिलाउनलाई चाहनुहुन्छ भने यो क्वारेन्टाइन अहिले खोल्नै पर्छ। मौखिक आदेशले बन्द भएको क्वारेन्टाइन मौखिक आदेशले खोलिदिनुपर्छ। होइन भने हामीले चाहिँ सक्दैनौँ, हामी ओसार पसार गर्दैनौँ। ल उहाँले के अरे प्रदेश सरकारको मन्त्रीले अथवा हेलिकप्टरमा हवाईजहाजमा ल्याएर गरेछ, त्यो मलाई भन्नु केही पनि छैन, हामी चाहिँ ओसार पसार गर्दैनौँ।
हस् खड्कीजी के देख्नुहुन्छ अब दसैँमा मासु खुवाउन सक्नुहुन्छ तपाईँहरू यही अवस्थामा?
अब मासु खुवाउने त हामीले सामान पायो भने पक्कै पनि सकिन्छ। अब बजारमा सामानै छैन भने कसरी खुवाउने? अब त्यो त समस्याको विषय नै छ।
समस्या कहाँनिर छ?
अब समस्या जुन
क्वारेन्टाइनले मात्रै होइन होला, अरू के छ समस्या?
खसी जुन अब भारतबाट आउनुपर्ने त्यसलाई क्वारेन्टाइन भेटनरी चेकअप गरेर आउनुपर्ने विषयमा अब उहाँहरूको अलि आउन नसक्ने अवस्था के देख्यो भने अब यो अघि पनि भनिसकेको कुरा छन्, जुन नाकामा त्यो क्वारेन्टाइन चेकअप गर्न सकिन्छ, त्यो जुन 800 किलोमिटर टाढा गएर त्यो चेकअप गरेर आउँदा आधी खसी मरिसकेको हुन्छ, त्यो सम्भव नदेखेको अवस्था छ। उहाँहरूले त्यसको लागि पनि व्यवस्था गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र नजिक राख्यो भने यो क्वारेन्टाइन चेकअप गर्नु यो जनताको स्वास्थ्यको लागि लाभदायक कुरा हो, जायज कुरा हो, यसलाई हामी मान्छौँ। यो अनि उहाँले जुन 52,000 यो जुन
खसी बोका
कुन महासङ्घले उहाँले भन्नुभएको कुरा मलाई त्यो चाहिँ पक्कै पनि विश्वास लागेन। जुन उखान ट्वाक्क जस्तो एउटा कुरा छ नि, यो पानी जहाज आउने, यो मेलम्चीको पानी आउने जस्तै कुरा उहाँले भन्नुभयो, यो पक्कै पनि होइन। यो खसी आउन पनि नदिने क्वारेन्टाइन, अनि त्यो कसरी आयो? म उहाँसँग प्रश्न गर्न चाहन्छु यहाँ यो विषयमा।
कहाँ छन् भन्ने हो?
अनि यो चाहिँ बन्द गर्न सक्नु पर्यो उहाँले। यदि नआएको भए यो अहिले 1300 पऱ्यो, 1000 खसी 1300 परिरहेछ, अनि जनताको उपभोक्तालाई मार परेको अवस्था छ, त्यसको लागि पनि उहाँले ध्यान राख्नु पर्यो, त्यसको लागि ख्याल गर्नु पर्यो। अनि यो आइरहेको पनि अवस्था छ। अघि पनि भने मैले, जुन बरामद भएको मालहरू फर्केर जानुपर्ने, अनि यो नेपाली भित्रेको अवस्था छ भने उहाँहरूको
हस्, उहाँले क्वारेन्टाइन चेक गरेर फेरि लिलाम बिक्री गर्नुहुन्छ भन्ने कुरा आयो।
अनि उहाँ यहाँ नआउनु पर्यो, किन आएको त?
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा छौँ। डाक्टर साहब, के यहाँ अहिले उठेका गुनासाहरू जस्तो उपभोक्तालाई सर्वसुलभ रूपले मासु पाउनु पर्यो र उहाँहरूले पनि व्यवसायहरू सञ्चालन र सर्वसुलभ रूपले गर्नु पर्यो भन्ने छ, तपाईँको क्षेत्रबाट कति के सहयोग गर्नुहुन्छ? राज्यको निकायमा हुनुहुन्छ, यसको पहलको लागि के गरिदिनुहुन्छ?
यस्तो अघि पनि मैले भनिसकेँ, यसलाई हाम्रो जुन दूरदराजमा उत्पादन भएको छ, एउटा कुरा मैले के अनुरोध गर्छु भनेदेखि मैले आफूले पनि जानेको कुरा हो, हाम्रा गाउँघरमा दसैँका लागि बेच्न र दसैँको लागि खर्च पुरा गर्न भनेर खसी पाल्नेहरूले चाहिँ बाख्रा पाल्नेले खसी राखेकै हुन्छ हेर्नुहोस् भने ती खसी बोकाहरू चाहिँ ग्रामीण भेगबाट जुन सहरमा जहाँ चाहिँ नि उपभोगको लागि चाहिँ बजार छ त्यहाँ ल्याउने व्यवस्थापनको लागि हाम्रो पशुसेवा विभागले यसको सहजीकरण गरिदिन भनेर प्रदेश सरकार लगायत स्थानीय तहसम्मलाई चाहिँ गरिदिनु होला भन्ने किसिमको हाट बजारमा चाहिँ नि स्वास्थ्य प्रमाणपत्र जारी गरिदिने डाक्टरको व्यवस्था लगायतका विषयलाई चाहिँ प्रदेश सरकारको प्रदेश निर्देशनालयलाई पत्राचार गरिसकेको अवस्था छ र उहाँहरूलाई अब के भन्छ टेलिफोन मार्फत कम्युनिकेसन गर्ने काम उहाँहरूलाई भन्ने कुरा त गरिराखिया छ। र जुन कुरा अघि यहाँ उठाइरहनु भएको छ यो टाढा जाने भारतको जुन देशले व्यापार गर्छ त्यो जुन अर्को देशलाई दिन्छ भने त्यसको आवश्यकता र त्यसका के के कागजी पुरा गर्नुपर्ने दायित्व त त्यो देशमा व्यापार गर्ने ले हो नि त भने त्यो पाटो चाहिँ नि निष्क्रिय रहने, हामी चाहिँ यहाँबाट जस्तोको तस्तै ल्याइरहने अथवा 20 वर्ष यी कुराहरू चाहिँ कानुनी प्रक्रिया र कानुनी उसमा चाहिँ यो लागू हुन्छन् कि हुँदैनन् भन्ने कुरा यहाँहरू आफै जान्नुहुन्छ। र त्यो कार्यान्वयन गर्ने भनेको आफ्नै देशको व्यवस्थापन, हाम्रा व्यवसाय योसँग सम्बन्धित सेक्टरलाई उत्थानकै लागि बनाइएको हो भनेदेखि यसको कार्यान्वयन गराउनु त हामी सबै सरोकारवालाको दायित्व हो र त्यसको नेतृत्व सरकारमा रहेका कर्मचारीले लिन्छन्। हामी जतिसुकै जेसुकै कुरा गरौँ, हाम्रो दायित्व भनेको स्वस्थ स्वच्छ मासु चाहिँ उपभोक्ता कहाँ पुर्याउने हो।
मासु उपयोग गरौँ।
र केही यहाँ मूल्यका कुराहरू उठेका छन्, बजार मैले पनि हेरेको छु, म ठ्याक्कै 2-4 दिन अगाडि नभए नि एक महिना जति अगाडि सबै बजार गएको छु र लाइभ मूल्य कति भनेर मैले सोधेको पनि छु। गत वर्षको भन्दा त्यही 50-60 रुपियाँभन्दा बढी मूल्य भनेको मैले बजारमा थाहा पाइनँ, किनभने साना उसको 30 किलोभन्दा मुनिकाको एक थरी मूल्य हुन्छ, त्योभन्दा मूल्य बढ्दै गएपछि भनेदेखि अब अहिले तरकारीको पनि मूल्य धेरै नै बढेको छ। अब यसका विविध कारणहरू हुन्छन् र
हस्, यी व्यवसायिक गुनासाहरूलाई तपाईँले उहाँसँग बसेर पुनः एकपटक छलफल, उहाँको ऐन परिमार्जनको जस्तो कुराहरू छन्, यी विषयहरूमा समग्रमा तपाईँको टिम र उहाँहरू व्यवसायीहरू बसेर छलफल गर्नुहुन्छ।
त्यो त अब एकदम पशुसेवा विभागले सधैँ सहजीकरण र यसको जिम्मेवारी वहन गर्ने प्रयास गरेको छ, गरी पनि राखेको छ भने यहाँहरूलाई सधैँ स्वागत छ। हामीले बोलाउने गरेका छौँ। हुनसक्छ त्यति सक्रियता भएन। अब जस्तो यो स्लटर हाउसको मिट मार्टको के गर्ने भन्ने कुरा गर्नुभएको छ, विभागमा कार्यक्रम छ, यसको प्रक्रियागत रूपले यसको सूचना जारी हुन्छ, यहाँहरू नै सञ्चालन गर्ने हो, त्यो कार्यक्रमको जिम्मेवारी यहाँहरूले नै पाउनुहुन्छ। किनभने सरकारले गर्ने भने त पार्टनरसिपमा कार्यक्रम गर्ने हो, त्यसको सरोकारवाला संयन्त्र भनेको यहाँहरूकै हो भने यस्ता कार्यक्रमहरू विगतमा पनि प्रयास गरिएका हुन्। विगतमा स्लटर हाउस बनाउने भनेर करोडौँ 10-10 करोडका कार्यक्रमहरू पनि असफल भएको उदाहरण हामीलाई छ, किनभने फ्रिज भएको छ भने अब कार्यक्रम हामी सफलतापूर्वक गर्न सक्ने विषयमा चाहिँ यहाँहरूको सहयोग हुनेछ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु।
हस्,
चाडपर्व आउन लागेको छ, उपभोक्ता वर्गलाई चाहिँ स्वस्थ पशुहरू छनौट गरेर ल्याएर आफ्नो उपभोग गर्नुहोला र राम्ररी पकाएर खानेकुरामा त मैले भन्नै पर्दैन, हाम्रो सिस्टम छ भने हजुर।
पक्कै पनि। हस्, धन्यवाद। हाम्रो निर्धारित समय सकिएको छ। भोलि नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछौँ। हस् दर्शकवृन्द, नमस्ते।